नीतिगत रूपमा तपाईहरुको मलेपले अनियमितता भनेको रुपियाँ कहिले असुल गर्नुहुन्छ, त्यो चाहिँ हामीलाई हाम्रो प्रश्न हो। अनियमितता भनेर मलेपले लेखेकै छ त्यो अडिट रिपोर्टमा, त्यो असुल गर्नु पर्यो नि। चन्द्रोदयलाई दिएको किसानको लागि चाहिँ त्यो मलेपले भन्यो भनेर फिर्ता ल्याउनु पर्ने।
यो अन्तर्क्रिया मार्फत केही निचोडहरू निकालेर र त्यसलाई लागू गर्ने भन्ने विषयमा एउटा बहस चलाउन त मेलाको अवसरमा बिहानको समय खाली हुन्छ, विभिन्न किसिमका चाहिँ बहसहरू चलाउँ भनेर यो कृषिको सम्बन्धी चाहिँ हामीले आयोजना गरेका छौँ। र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति यहाँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिने सम्पूर्णमा बर्दघाट उद्योग वाणिज्य सङ्घको तर्फदेखि र यस कार्यक्रमको संयोजकको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आबद्ध भएका कृषकहरू साथसाथै हाम्रो सामाजिक दायित्व पनि रहन्छ। बर्दघाट नगरपालिकाभित्रका कृषकहरूको समस्याका बारेमा र उहाँहरूका चुनौतीका बारेमा के कस्तो छ, हामीले एउटा फोरम तयार पार्नुपर्छ, एउटा सार्वजनिक फोरम तयार पार्नुपर्छ भन्ने हामी उद्योग वाणिज्य सङ्घको ठहर रहेर यो सार्वजनिक फोरम तयार पारेर द्विपक्षीय कृषक र जुन राज्य छ अथवा ब्याङ्किङ सेक्टर छ, समस्या र समाधानका बारेमा हामीले एउटा साझा एउटा सङ्कल्प तयार पारौँ। यो बर्दघाट नगरपालिकालाई हाम्रो राज्यलाई 90% किसान भएको भन्ने ठहर गर्दा हामी कतिको किसानमा कतिको आबद्ध छ राज्य, राज्यले गर्ने किसानसँग देख्ने नजरिया के छ र किसानले राज्यबाट अपेक्षा गरेका के कस्ता कुराहरू छन् र किसानसँग गर्ने वित्तीय संस्थाहरूले के कस्तो गरिरहेको छ। अहिले राज्यमै विश्वमै यो तपाईँको आर्थिक क्राइसिसको बेलामा अहिले ब्याङ्कहरूले पनि कहीँ कतै हाम्रा किसानहरूलाई पनि उहाँहरूको अलि हस्तक्षेपकारी भूमिका भन्ने हामीले सुन्नमा आएको छ। के कस्तो छ ब्याङ्किङ सेक्टरको माने उहाँहरूको के कस्तो छ, यो समस्या हामी एक आपसमा बसेर कसरी समाधान गर्न सकिन्छ र बर्दघाट नगरपालिकाभित्रका किसानलाई कसरी उहाँहरूको उत्थान गर्न सकिन्छ भन्ने हेतुले यो बर्दघाट उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम आयोजना गरेको।
पशुपालक किसानले अब यो अवस्था हो भने सदाको लागि पलायन हुने अवस्था छ। यसमा अब हाम्रो नगर स्तरीय कार्यक्रम भएको भएर नगर के छ अवस्था, साँच्चीकै नगरले विकास गर्ने हो भने किसानले पाउँदै गरेको दुध अनुदान, दुधमा 1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो, त्यो अनुदान काटेर अहिले मैले हेरिरहेको छु विभिन्न ठाउँमा विभिन्न टोलमा विभिन्न सहकारी भन्ने कि वार्ड वार्डमा चाहिँ एक हिसाबले भन्ने हो भने अब क्षुद्र भाषा भनौँ कि अब नमिठो लाग्ला, कार्यकर्ता पाल्ने कार्यक्रम काम भइरहेछ तालिमको नाममा, त्यसले कति उपलब्धि दियो। अनि तपाईँको चाहिँ अघि दाजुले भने जस्तो छ म्याददेखि लिएर अब अनेक कुरा भरत सर हुनुहुन्छ, प्लिज हजुरसँग कोही केही नहोस्, म नगरसँग कुरा गरिरहेको छु। अब यसो हेर्दाखेरि एउटा वस्तु पाल्नेको पनि त्यही छ मूल्याङ्कन, हामी 10-15वटा पाल्नेको पनि त्यही छ मूल्याङ्कन। अझ त्यस भन्ने भने हामी व्यावसायिक रूपमा पाल्ने ओझेलमा पर्छौँ क्या। जो चाहिँ तपाईँको चाहिँ त्यहाँ यसो चाहिँ चाकरीवाद भन्छ नि, गर्यो त्योले पायो, किसानको कुनै ऊ छैन। मूल्याङ्कन हुनु पर्यो कि नगरले मूल्याङ्कन गर्नु पर्यो, वार्ड मार्फत नगरले गर्ने। त्यसपछि तपाईँको सबभन्दा पीडा त हाम्रो के छ भन्दा हाम्रो स्थानीय सरकारको पनि हात हुन्छ। 6 महिना 8 महिना भइसक्यो दुध किसानले भुक्तानी नपाएर अब उस्तै भन्यो भने काठमाडौँमा एकजना आचार्य पेट्रोल छर्केर मरे जस्तै हाम्रो नगरका किसान बाहिरको हुन त नेपालभरिकै त्यही छ, अब बढी मात्रामा हाम्रो नगरका दुध किसानहरू भुक्तानी नपाएको कारणले कि वस्तु लगाएर रोडमा छोड्ने, नभए आफै अब के गर्ने, अब त्यस्तो अवस्था छ। ब्याङ्कले छोड्दैन, 15 दिनमा सूचना टाँस्छ। अनि अर्को के छ भन्दा कृषि शाखाको सर पनि यहाँ आउनु भएको रहेछ। मैले कता कता समाजमा एक दुई ठाउँ सुनिरहेको छु, टाँठा बाठाहरूले कृषि लोन सिफारिसको भरमा नेताहरूको कसको भरमा सोर्स लाउने, त्यो लोन लाने र अनि हामी जस्ता किसानलाई 2 रुपियाँमा लगाउने के, त्यसलाई के भन्छ त्यो मिटर ब्याजी के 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 भन्छ, त्यो भाषा मिलाएर बुझ्नु, त्यसलाई कसले हेर्ने। यो किसानको पीडामा सबभन्दा स्थानीय सरकार एकदम मौन छ, स्थानीय सरकारले ध्यान दियोस्। धन्यवाद।
उत्पादन भयो भएन, यो बिउ राम्रो भयो भएन भनेर निरीक्षण गर्ने बानी बसालौँ कृषि शाखाबाट। पशु शाखाबाट दिएको हो भने पशु शाखाले के के दिएको, कसलाई दिएको, त्यसले निरीक्षण गर्ने बानी बसालौँ। ल म यसमा दुईटा कुरा भन्न चाहेँ। अहिलेसम्म म निरीक्षण गर्न गएको मैले कहीँ पनि देखेको छैन र बुझेको हाम्रामा मात्रै नआएको हो कि। र अर्को नम्बर कुरो हजुरहरूले कुन मार्फत गर्न सक्नुहुन्छ, अरू वार्डमा त मलाई जानकारी भएन खासै। वार्ड नम्बर 9 अथवा साबिक पञ्चनगरमा दुधको पैसा हामीले किसानले नपाएको करिब 7 महिना भइसक्यो है।
कुनै उसले त्यसको निरीक्षण गरेर के कारणले दुधको पैसा आएन, किन किसानहरूलाई दुधको पैसा वितरण गर्न सकिएन भनेर कसैले जानकारी दिन सक्नुहुन्छ कि? अब ब्याजमा हामीले लिएर दानको पैसा असुल गरेका छौँ। ल अब उसले हामीलाई ब्याज पनि दिएन, पैसा त कुरै जाओस् र हामीले ब्याजमा खोजेर उल्टै दानको पैसा तिरिरहेको छौँ भने अब यसको अनुगमन गर्ने कसले? कृषि कृषि मात्रै भनेर भएन, अनुगमन पनि गरिदिनु पर्यो है। अर्को नम्बर कुरा के भन्दाखेरि नगरले बिउ बिजन दिन्छ भने समयमा दियोस् है, त्यो बेला टुङ्गिएपछि नदिने काम दिने काम नगरौँ। हस्त धन्यवाद।
कृषि क्रान्ति भन्ने शब्दहरू आउँदै गर्दा वास्तविक किसानहरू कति मर्कामा छन्, यो नगरभित्र कृषिहरूको अवस्था कस्तो छ, यसको अनुगमन कसले गरिरहेछ र कसरी गरिरहेछ भन्ने कुरा चाहिँ हामीलाई एकदमै समस्याको रूपमा चाहिँ यो देखा पर्छ। र वार्ड नम्बर 12 यो गको पहिलाको नगर स्थानीय सरकार र प्रदेश सरकारले वार्ड नम्बर 12 मा चाहिँ एउटा चाहिँ डिप बोरिङ उपलब्ध गराइदिनु भएको थियो र त्यहाँ चाहिँ 80 बिघा चाहिँ सिँचाइ कार्यक्रमहरू चाहिँ सुचारू थियो। तर गएको वर्षदेखि एक वर्ष भयो हाम्रो त्यो ट्रान्सफर चोरहरूले चोरेर लैसकेछन्। तर अहिलेसम्म त्यो 80 बिघा सिँचाइ भइरहेछ कि भएको छैन भनेर त्यसको अनुगमन कसले गरिरहेछ? हाम्रो यहाँ स्थानीय सरकार छ कि छैन, प्रदेश सरकार छ कि छैन, यसमा चाहिँ म एउटा गम्भीर चुनौती सामना गर्न चाहन्छु। र वार्ड नम्बर 12 यो बर्दघाट स्थानीय सरकारभित्र पर्छ या पर्दैन, यो चाहिँ तपाईँहरू आफै नै मूल्याङ्कन गर्नुहोला।
हस्, धन्यवाद।
हाम्रो कृषिले चाहिँ बिउ बिजन वितरण गर्दाखेरि वास्तविक किसानले थाहा पाउँछ कि पाउँदैन, कि पार्टीको सबै आफ्नो कार्यकर्ताले मात्र बिउ बिजन पाउने, जसको खेतै छैन त्यसले बिउ बिजन गएर कहाँ रोप्छ? एउटा बारीमा गएर 10वटा बिरुवा रोपेर हुन्छ? 10 बिघाले नपाउने, 10 धुरवालाले गएर 10वटा बिरुवा चाहिँ एउटै बारीमा चाहिँ रोपेर कसरी उसले फराउँछ? यो कुराको अनुगमन कसले गरिरहेछ? एकछिन टाइम दिनुभयो नारायण दाइ। र कृषि सामग्रीहरू वितरण गर्दाखेरि जसको घरमा पशु नै छैन उसलाई चाहिँ कटर मसिन उपलब्ध गराउने, उसले के गर्छ? आफ्नो साग काटेर उसले पकाएर आफै खाने हो कि कहाँबाट के हुन्छ? यसको अनुगमन हाम्रो कृषि शाखाले गर्छ कि गर्दैन र त्यो गर्नुपर्छ कि पर्दैन हो? यो कुराहरूमा तपाईँहरूले र वास्तविक किसानले लोन पाउँदैन, वास्तविक किसानले माछा उत्पादन गरेर ल्यायो भने बर्दघाट आइपुग्यो भने, बाहिरबाट आइपुग्यो भने कहाँ इन्डियाबाट ल्याइस्, तिम्रो माछाको मूल्य पर्दैन, यो इन्डियाको माछा हो भनेर चाहिँ त्यहाँ प्रश्न गरिन्छ। त्यहाँको एउटा चाहिँ गरिब चौधरी मधेसीले चाहिँ एउटा तरकारी बोकेर आउँदा इन्डियाबाट तरकारी लिएर आइस्, तिम्रो भाउ मिल्दैन, यति महँगो भन्छस् भन्ने प्रश्न गरिन्छ। र किसान इन्डियामा अथवा अरू दिन देशमा किसानलाई कति सम्मान गरिन्छ, त्यही किसानले गर्दा हामी आज खाएर आफ्नो ज्यान र पेट पालेछौँ। उत्पादन गर्ने त्यसले हो। नेपालीको बानी के छ?
यो भाषणमा नबगिन अनुरोध गर्न चाहन्छु मैले, कृपया।
कपडा बनाइदिने, कपडा बनाइदिने।
अर्को।
ओडामा गह सबै तपाईँहरूको ओडामा गह, ओडामा जानुहोस् भन्नुहुन्छ। ओडामा जाँदाखेरि बिउ बाँड्ने सिस्टम कस्तो भयो भने यो टोल सुधार समितिलाई टोल सुधार समितिले दुई चारवटा प्याकेट फोरेर दुई दुईवटा दिनुभयो के। हामी त पकेट क्षेत्र घोषणा भएको समूह हो नि त। हामीले पहिला सेवा केन्द्र हुँदाखेरि काँक्रा, लौका, फर्सी जुन सिजनको जुन खेती हो हामीले सबै पाउँथ्यौँ। जति किसानले जति रोप जतिले जति चाहिए पनि पाइन्थ्यो। तर अहिले चाहिँ करेसा बारीलाई जस्तै एउटा दुईटा एउटा दुईटा बाँड्नुपर्ने अवस्था किन आयो? यो कुरालाई ध्यानमा राखिदिनु होला।
थलो छोडे, नपढेकाले हलो छोडे। आली र बाली नचिन्ने, कोदो र तोरी नछिटाउने हाम्रो कृषि शिक्षा। अब यति भएपछि हाम्रो कृषि कहाँ छ भनेर बुझ्नलाई अलिक सजिलो भयो होला। हाम्रो बर्दघाट नगर तरकारी, खाद्यान्न, नगदे बाली र पशुपालनको लागि उपयुक्त क्षेत्र रहेको र नगरको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको तर हेलाको पेसा भएको, विभिन्न कृषि उत्पादनको लागि उपयुक्त भौगोलिक अवस्था रहेको तर पेसा चाहिँ हेलाको रहेको। अब चुनौती, स्थानीय कृषि नीतिको अभाव। खै मैले अहिलेसम्म नगरपालिकाले बनाएको त होला, मैले पढ्न नपाएको पनि हुनसक्छु, तर मैले स्थानीय कृषि नीति अध्ययन गर्न पाएको छैन। अनि खुल्ला सिमाना, बिउ मलको अभाव, कृषकमा कृषि ज्ञान, प्रविधि र प्राविधिकको कमी, भूवर्गीकरणको पनि अहिले भूवर्गीकरणले पनि कृषि क्षेत्र, कृषि भूमिले चाहिँ सङ्कुचित गरेको बुझिएको छ। बजार व्यवस्थापन, कृषकलाई सम्मानित रूपमा नहेरिनु, जसले उत्पादन गरेको छ, हामी राजनीति गर्ने के अन्य पेसा व्यवसाय गर्ने, डाक्टर, वकिल, इन्जिनियर, पाइलट जसलाई पाल्छ ऊ सबैभन्दा अपमानित, जसले दलाली गरेर यहाँ दुई चार पैसा कमाएको छ ऊ चाहिँ सम्मानित। यस्तो भएसम्म यो कृषि कसरी अगाडि बढ्ला? किसानको सम्मान बिना ऊ त सम्मानित हुनुपर्छ, किन भन्दा उसले दुनियाँलाई पाल्ने भनेको उसैले हो। नगरले सञ्चालन गरेको कृषि उपज सङ्कलन केन्द्र बन्द हुनु यो एउटा विडम्बना हो। हामीले धेरै आशाका साथ हेरेका थियौँ, ठिकै थियो, सञ्चालनमा केही अप्ठ्यारा समस्याहरू त हुन सक्थे, त्यसलाई बिस्तारै राम्रोसँग सञ्चालन गर्न सकिन्थ्यो, तर बन्दै हुनु भनेको हामीलाई यसले धेरै ठुलो निराशा बनाएको छ। व्यवस्थित सिँचाइ नहुनु र कृषि तथ्याङ्क नहुनु। हाम्रो कृषिको तथ्याङ्क के हो, हामीलाई चाहिने कृषि वस्तुहरू के के हुन्, हाम्रो जनसङ्ख्या के हो, कति उत्पादन हो, कति के गर्न सकिन्छ भने यो तथ्याङ्क नहुनु। अब तथ्याङ्कै नभयो भने कस्तो हुँदो रहेछ भने तपाईँ कहाँ जान हिँडेको थाहा छैन भने जुन बाटो गए पनि त्यहीँ पुगिन्छ, त्यहाँ पुगेपछि म यहीँ आएको भन्ने त्यहीँ बस्ने।
माटो परीक्षण गरिँदै गरिँदैन। अब एउटा किसानले मलाई यो लाउन मन लाग्यो, लायो, उसले बिचरा उसलाई सबै कुराको अनुभव पनि छैन। म किसानको छोरो, तर अहिले म व्यावसायिक रूपमा व्यवसाय गर्छु। मेरो नाम विष्णु पराजुली, बर्दघाट नगरपालिका वडा नम्बर 4, शुभ मनोकामना इन्टरप्राइजेस भनेर चिनिन्छ, मेरो पसलको नाम हो। र कृषकले मौसम अनुसारको लगाउन खोजेको समयमा अनुकूल छ कि छैन त्यो पनि विषयमा उस कृषकलाई थाहा हुँदैन। त्यसको अनुगमन, त्यसको के अरे प्रशिक्षण कसैले दिइँदैन। जेटिओ मार्फत, जुनियर टेक्निसियन मार्फत जुन कृषकहरूले जोडिन नसक्नु पनि अर्को समस्या हो। समस्या जेटिओ हुनुहुन्छ, उहाँहरूसँग के अरे सबै जिल्लामा हुनुहुन्छ, नगरमा हुनुहुन्छ, तर उहाँहरू जोडिनुहुन्न कृषकसँग। कृषकसँग जोडिन पर्यो, हातेमालो गर्नु पर्यो, बल्ल हामीले कृषिमा अलिकति उचाइ ल्याउन सक्छौँ, कृषिमा आनन्द फिल महसुस गर्न सक्छौँ। यो जोडिन नसक्नु, नसकिकन गफ गर्न खोज्नु हाम्रो चाहिँ अर्को समस्या हो।
राम्रो छैन भने कृषि हुँदैन, तर थल भन्ने कुरो जहाँ गरे पनि हुन्छ कृषि। यी चार चिज भएपछि बल्ल थल खोज्नुपर्छ। तर बल हामीले खाडीमा पठायौँ, यसमा स्थानीय सरकार पनि जवाबदेही छ। मल हाम्रो भारतमा तयार हुँदैछ, आउँदो वर्षको मल, अहिलेको होइन आउँदो वर्षको मल। जल हाम्रो यही बर्दघाटको सिँचाइको जललाई खानेपानी लगाएर फ्रीमा बेचिरहेको, फ्रीमा लगाएर खानेपानी बेचिरहेको छ। आज हाम्रो खोलामा पानी छैन। तर त्यो गर्दाखेरि र बिउपल भन्ने कुरो पनि कस्तो भयो भन्दा क्वालिटी दियो कि के दियो कि के दियो भनेर कसैले जर्मिनेसन हेरेर यताउता गरेर कसैले वितरण गरेको छैन। र के छ भने कुलो पुरेर बाटो बनाइयो, प्लानिङ गरियो, घोलो पुरेर बाटो बनाइयो, प्लानिङ गरियो, कुलो घोलो नै भाँसियो। के को कृषि? अब के छ बाँकी कृषिमा कसैले गर्नुपर्ने? र म त उत्पादनमा यसरी अनुदान दिनुभन्दा उत्पादनमा अनुदान दिनुपर्छ भन्ने मान्छे हो। र उत्पादन कसले कति गर्यो त्यसले त्यही अनुसारकै उत्पादन अनुसारको अनुदान पाउनुपर्छ। तर यहाँ त त्यसै पाइन्छ। मेरा यति हो सल्लाह। ल म।
हो त? सबभन्दा पहिला यहाँ कृषि समूहहरू पनि बढी छन्, किसानहरू व्यावसायिक किसानहरू पनि बढी छन् भने त्यो कृषि समूहले उत्पादन के दिएको छ त बजारलाई? त्यो कुरा चाहिँ के चाहिँ नगरले चाहिँ अनुगमन गर्नुपर्ने अवस्था आउँछ। वास्तविकता उत्पादन गरेर बजारमा बजार व्यवस्थापनलाई सम्हालेको कृषक को हो त? हो, त्यसलाई यदि नगरले फोकस गर्यो भने यदि सायद कृषिमा केही उन्नति हुन्छ कि भन्ने मेरो एउटा धारणा। किनभने यहाँ कृषि समूह भनेको छ, बजारले के अरे नगरले चाहिँ बजेट विनियोजन गरेको छ, त्यो समूहले के उत्पादन गरेको छ कुनै सरोकार छैन। कृषि समूह मात्रै बनाएर भएन, त्यसले उत्पादन गरेको चिजहरू बजारलाई कति टेवा दिन सकेको छ र कुन यदि वास्तविक दुध किसानको र आफ्नो जीवनमै उसले कृषि गर्ने भनेर सम्पूर्ण जीवन उसले कृषिमै लगाएको छ भने त्यो किसानलाई नगरले हेर्ने कि नहेर्ने?
भने सम्पूर्ण व्यवसाय गरेर एउटा कृषिले उत्पादन गरेको प्रतिफललाई बजारलाई उसले चाहिँ बाहिरी बजारलाई रोक्न सकेको छ कि छैन हो, त्यो किसानलाई मात्र यदि प्रोत्साहन गर्ने हो भने बाँकी रहेका भुइँ किसानलाई पनि उठाउन सक्ने हो भने रोजगारको अवस्था त्यहाँबाट पनि सिर्जना हुन सक्छ। र किसान भन्दैमा सम्पूर्ण किसानलाई चाहिँ समेटेर जान सक्यो भने यो सदियौँसम्म पनि यो नगरले कृषिमा उन्नति गर्न सक्दैन। मेरो यति नै मेरो जानकारी।
कृषक एवं अतिथिगणहरू, सबैको सुझावहरू आयो। मैले सुरुमा धन्यवादबाट अगाडि लिएर जान्छु। बर्दघाट उद्योग वाणिज्य सङ्घले अघिल्लो वर्ष म आफै पनि यसमा संलग्न थिएँ। त्यो हुँदै गर्दाखेरि हामी छिर्दै गर्दाखेरि करिब 5-6 वटा स्टल चाहिँ कृषिका स्टलहरू, यो त बर्दघाट कृषकमय स्टल भयो कि अहिलेको उद्योग वाणिज्य सङ्घ भन्ने थियो। त्यतिखेर बर्दघाट उद्योग वाणिज्य सङ्घलाई मैले कृषकलाई सम्मान गर्नुपर्छ भन्ने एउटा रूप लिएर आएँ। त्यतिखेर अहिलेका अध्यक्ष हुनुहुन्छ, त्यतिखेर नै अध्यक्ष हुनुहुन्थ्यो लेखनाथ नेउपानेज्यू अनि देवीदत्त सापकोटाज्यू हुनुहुन्थ्यो। हामीले त्यतिखेर कृषकहरूलाई सम्मान गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि एउटा नगरले पनि त्यो पाठलाई सिक्यो र आफूले फेरि सम्मान गर्यो। त्यो सम्मानलाई निरन्तरता दियो कि दिएन पनि त्यो विषय प्रश्नवाचकमै रहन्छ। अनि कृषक मैत्री हामीले उद्योग चाहिँ कृषकहरूकै लागि प्राथमिकता राखिएको छ। त्यसमा चाहिँ यो वर्ष हामीले समेट्न सकियो कि सकिएन? कृषकका उपजहरू आएका छन् अहिले। म आफैले उत्पादन गरेको फुलको मालाका गुच्छाहरू लिएर आइयो, जुन कि बाहिर भारतबाट लिएर आउने चलन रहेछ यसभन्दा पहिला अन्य अन्य ठाउँहरूमा भने यो वर्ष स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ भनेर लिएर आउनुभयो। त्यसको लागि मैले बर्दघाट उद्योग वाणिज्य सङ्घ साथै यहाँ बर्दघाटभित्रका सम्पूर्ण साधारण सभा गर्दाखेरि सहकारीहरू, खानेपानीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँको लोकल उत्पादनलाई प्राथमिकता दिएर यहाँको किसानलाई प्रोत्साहन गर्नुभएकोमा। त्यसै गरी सुझावको लागि हामीले विगतदेखि नै उद्योगलाई प्राथमिकता दिँदै गर्दाखेरि मौरी पालन कृषकहरू र बाख्राको कुरा आयो अनि तरकारीको कुराहरू आयो। यी कृषकहरू कहीँ कतै विस्थापित भएका हुन् कि नगरको या उद्योग वाणिज्य सङ्घको कसको समन्वय गर्न सकेमा अझ बढी हुन्थ्यो। त्यसै गरी दुग्ध उत्पादन किसानको अघि कुरा आयो। दुग्धको भुक्तानी नपाउँदाखेरि 20 लिटर दिने पशुले अहिले 10 लिटर दिएको छ, किनकि दाना दिने जुन पसल हो उसले चाहिँ दाना नदिँदाखेरि पशुलाई खुवाउन नसकेर त्यसको विस्थापितकै अवस्थामा आएको छ। यसको लागि सहजीकरण गर्न मिल्ने ठाउँ कहीँ कतै उद्योग वाणिज्य सङ्घको अथवा नगरपालिकाको रहन्छ भने त्यहाँनिर सहजीकरणको बाटो अप्नाउनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मलाई एउटा कुरा मनमा लागेको, यो कृषि शाखालाई अन्यथा नलागोस्, जिल्ला कृषि ज्ञान केन्द्रले विषादी प्रयोग नगरौँ भनेर अभियान चलाइराखेको छ र विषादीको तालिम दिँदाखेरि पनि विषादी एग्रोभेटले दिँदै गर्दा पनि सम्बन्धित व्यक्तिको नामको ठेगानाहरू उसको लिनुपर्छ र लिइसकेपछि उसले लिएर गएर प्रयोग गरे नगरेको एक हप्तामा जानकारी लिनुपर्छ भनेको छ। र उसले एग्रोभेटबाट विषादी किनेर लिएर गएर खायो भने त्यो व्यक्ति मऱ्यो भने एग्रोभेट जिम्मे जवाफदेही हुनुपर्छ भन्छ। तर बर्दघाट नगरपालिकाले कृषि शाखाबाटै विषादी वितरण गर्दै गर्दाखेरि कहीँ कतै त्यसको अन्डरस्ट्यान्डिङ हुन पुगेर त्यसको भोलि बिहान दुरुपयोगको खण्डमा को जवाफदेही हुने, यो विषयलाई अलि चिन्तनयोग्य गरौँ कि किसानले त पाउँछ, पाउँदै गर्दाखेरि त्यही पनि अर्को किसानले बाबाले मिठी लिएर आउनुभएछ भन्नेतिर जान्छ कि। नगरपालिकाको अनुदानको कुरा आयो, नगरपालिकाले अनुदान दिएको ठाउँमा त अनुगमन गरौँ भन्नुभयो, अनुदान नदिएको ठाउँहरूमा फर्महरूमा व्यक्तिगत लगानीबाट पनि गरेको ठाउँहरूमा गएर अनुगमन गरेर त्यहाँनिर आफूले दिन सक्ने सल्लाह सुझाव दिँदै गर्दाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो कि।
घुसाउन पाएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्यो र आगामी वर्षदेखि घुसाइदिन उहाँलाई अनुरोध गरेँ। मैले धेरै कुरा नगरिकन कृषिको समस्या र चुनौती भन्नुभएको छ। यहाँ हामी सबै प्रबुद्ध व्यक्तिहरू बसेका छौँ। समस्याहरू सबैलाई थाहा छ, समाधान गर्न पनि सबैलाई मन लागेको छ, गर्ने पनि हो भन्नुभएको छ, तर गर्ने कहिल्यै पनि दिन आएका छैनन्। त्यसकारण यो उत्पादनको नतिजा अनुसार अनुदान रकम वितरण गरिनुपर्छ भनेर अहिले पनि कुरा आएको थियो। मैले यसलाई थोरै मात्र जोड्न चाहेँ। हामीभन्दा सासाना पालिकाहरूले प्रति लिटर 10 रुपियाँसम्म दुधको मूल्य अनुदान दिएका छन् भने हामीले दिनै लागेको 1 रुपियाँ पनि त्यसलाई अहिले कटौती गरेर आवश्यकतामा आधारित अनुदान बाँड्न थालिएको छ। त्यो कति सान्दर्भिक हुन्छ, यहाँहरूको नजर त्यतातिर जाओस्।
त्यस्तै गरी अनुदान प्राप्त कृषकहरूको अनुगमन अघि नै पनि कुरा आएको छ। नगरले करारमा कर्मचारी खटाएर भए पनि अनुदान पाएको ठाउँमा सानोतिनो जस्तो सुकै पाए पनि त्यहाँ त्यसले त्यो सही किसिमले राखेको छ कि छैन, भनेअनुसार काम गरेको छ कि छैन, कम्तीमा 3 वर्षसम्म अनुगमन गरिदिनुहोस्, त्यो किसान पलायन हुँदैन। किनकि नगरले निगरानी राखेको छ, हामीले दायाँ बायाँ गर्नुहुन्न भन्छ। अघि नै आएको थियो छाँटी मिसिन हाम्रो कबाड हलमा बिक्री भइसकेको छ। त्यस्तै गरी अर्को छ उत्पादन वस्तुको बजारीकरण। किसानले उत्पादन गरेका हरेक वस्तुको बजारीकरण नगरपालिकाले आफ्नो नीति बनाएर जिम्मा लिइदिन सक्नुपर्छ। अनि बल्ल किसान उत्साहित भएर चाहिँ उत्पादनतर्फ लाग्छन् र नगर समृद्ध बनाउन सकिन्छ। त्यस्तै गरी तरकारी उत्पादक कृषकहरूलाई टेवा पुर्याउनका लागि शीत भण्डारहरू बर्दघाटमा कहाँ खुलेका छन्? अरू अरू पालिकाहरूले समाचारमा सुन्न सकिन्छ, पहाडतिर पालिकाहरूले शीत भण्डारहरू खोलेर उत्पादन बढी भएको तरकारी केही समय शीत भण्डारमा राखेर पछि पनि बेच्ने गरेका छन् अनि त्यहाँका किसान चाहिँ उत्साहित भएका छन्। पशुपालक कृषकहरूको गोठमा भएको उत्पादित मललाई हामी इन्डियामा मल बन्दैछ भनेर अघि एकजना साथीले भन्नुभएको थियो। विभिन्न प्राङ्गारिक मलहरू उत्पादन गर्नतर्फ नगरले नीति बनाओस् न। एकचोटि आएको थियो, भर्खरै मात्र हाम्रो दोस्रो चुनाव पछिको सरकारले गडौले मल ल्याउने भनेर निर्माण गर्ने भनेर योजनामा हालेका थिए, तर त्यो बजेट कहाँ गयो, गरेन, गरेनन् थाहा छैन। गर्ने खालका किसानलाई पहिचान गरेर दिनुहोस्। अन्तर्क्रिया आठौँ बर्दघाट महोत्सव यो उद्योग वाणिज्य सङ्घले राखिदिएको छ, त्यसका लागि धन्यवाद। यो 2 घन्टे अन्तर्क्रिया होइन, एक हप्ता बस्नुपर्छ किसानसँग, अनि बल्ल निचोड आउँछ भन्न चाहन्छु म। त्यस्तै गरी कृषि ऋणको बारेमा अघि नै एकजना साथीले उठाउनु भएको थियो। सोचफोसको आधारमा कृषि ऋण लिइन्छ, कृषकलाई 2 रुपियाँमा ब्याजमा लगाइन्छ। त्यो भन्दै गर्दा म आफू पीडित के हो भने 1.5 वर्षदेखि कुनै एउटा ब्याङ्कसँग कृषि पेसा गर्छु भनेर सम्झौता गरेर नेपाल राष्ट्र ब्याङ्क अथवा सरकारसित भनौँ र किसानसित सम्झौता गरिदिने ब्याङ्क हो, हाम्रो बिचमा पुलको काम गरेको ब्याङ्कले हो, मैले ऋण लिएको ब्याङ्कले, त्यो ब्याङ्कले कृषि लोनको सब्सिडी ब्याज सरकारले हालेको छैन भनेर अहिलेसम्म 1.5 वर्ष भइसक्यो, 1 रुपियाँ अनुदान हामीले प्राप्त गरेका छैनौँ। यसको बारेमा राज्यमा कहीँ कतै न सभासद बोलेको छ, न मन्त्री बोलेको छ, न नगर बोलेको छ, न उद्योग वाणिज्य सङ्घहरू बोलेका छन्। किसानलाई यसरी किन हेपिन्छ, किन पेलिन्छ? सम्झौता अनुरूप यदि सरकारै जाँदैन भने अनि किसानले त्यो छाँटी मिसिन कबाडखानामा लगेर नबेचेर के गर्ने त? यसको नजर चाहिँ हाम्रो प्रबुद्ध व्यक्तिहरूबाट उठोस्, नवलपरासीबाट उठोस् र देशव्यापी रूपमा जाओस् भन्न चाहन्छु। होला बर्सिमको बिउ बाँडिएको छ, खेतभरिको मुले घाँस उम्रेर विपत्ति भएको छ। किसान चारैतिरबाट दुविधामा परेका छन्। घाँस समयमा उम्रिएन, उता उत्पादन घटेको छ, दुधको मूल्य पर्याप्त रूपमा पाइएको छैन, त्यही कम मूल्य पनि 7 महिना भयो किसानहरूले पैसा बुझ्न पाउनु भएको छैन भने किसानलाई कसरी अगाडि बढाएर नगरले समृद्धिको नारा चाहिँ लगाउन सकेको छ? यो यहाँहरूले एकदमै गहन विषयमा सोचिदिनु होला। र त्यस्तै गरी अर्को छ किसान ठग्ने भाँडो भन्छु मैले। किसान ठग्ने भाँडो त्यो आज भोलि आएको छ एनालाइजर। त्यो एनालाइजर चेक गर्ने प्रविधि के हो, कुन निकायले चेक गर्ने हो, मान्छेले बनाएको भाँडो हो, त्यसमा सेट गर्न मिल्छ। कम्पनीहरू धेरै नाफा कमाउनका लागि त्यो फ्याटमा र ल्याक्टोमा एसएनएफमा तलमाथि गराइदिन्छन्। मान्छेले बनाएको हो, त्यसलाई सेट गर्न मिल्छ, म आफूलाई विश्वास छ, यहाँहरूलाई छ कि छैन भने त्यसको बेला बेलामा महिना दिनमा, 3 महिनामा, 15 दिनमा चेक गर्ने मेकानिजम नगरपालिकाले तय गरिदियोस् नगरभित्रका एनालाइजरहरूलाई। होइन भने किसान चाहिँ 2 सुत्ता, 3 सुत्ता, 4 सुत्तामा ठगिराखेका छन्। एकातिर पैसामा ठगिएका छन्, अर्कोतिर ल्याक्टो फ्याटमा ठगिएका छन्। त्यो एनालाइजरको हाम्रो तराजु, ढक तराजुहरू बेला बेलामा चेक जाँच गरे चाहिँ त्यो एनालाइजर पनि चेक जाँच गर्ने व्यवस्था नगरपालिकाले मिलाइदियोस् भन्न चाहन्छु। त्यस्तो गरेर।
हेर्ने दृष्टिकोणमा पहिलो कुरो त्यहाँबाट झल्किन्छ, किनकि तिनै राजनीतिक दल स्थानीय तहको सरकारमा जाने हुनाले सम्पूर्ण राजनीतिक दलको कृषकप्रति हेर्ने दृष्टिकोण पारदर्शिता नभएको पाइएको छ। र भन्ने हो भने अब यो दोस्रो स्थानीय तह सरकारले कृषकलाई हेर्ने दृष्टिकोण लगभग सबै मिडियाले थाहा पाइसक्नु भएको छ। भर्खर भर्खरै यो समस्या जुन कृषक समस्या र चुनौती छ, किसानका समस्या धेरै छन्। नगरपालिकामा लगभग 1 करोड 2 करोडको हाराहारीमा बजेट विनियोजन गरिएको छ। त्यसलाई किसानलाई ठकठाक पारेर कागजहरू मिलाएर किसानहरूलाई बाँडियो भन्ने आजभन्दा 2-3 महिना अगाडि म कृषि शाखामा एउटा कामले गएको थिएँ। त्यहाँ लाइनबद्ध रूपमा बिउ बिजनहरू बाँडिएका थिए, तपाईँ सबैलाई थाहा होला। त्यहाँनिर यहीँ करेसाबारीमा गर्ने व्यवसायी मैले भनेको थिएँ, म दाउनेदेवी मिश्री तरकारी बाली समूहबाट आएको हुँ, यहाँ घाँसको बिउ बाँडिएको छ भनेर। अनि हामी 30 जना त्यहाँ सदस्य छौँ, मलाई नि उपलब्ध गराइदिनु भन्दा मलाई 20वटा पोका तपाईँको 100-100 ग्रामका होलान् होइन, कति ग्रामका थिए त्यो जोखिएन, 10 ग्रामका यति थियो। 30 जना जुन तरकारी पकेट क्षेत्र घोषणा भएको एउटा समूहबाट जाँदाखेरि मलाई 20 पोका तपाईँको समूहमा दिनुहोला भनेर दिनुभएको थियो। अझै पनि त्यहाँ भरपाईमा थियो, तर भरपाईमा सिग्नेचर गराइयो, कति प्याकेट भनेर त्यहाँ टिपेको चाहिँ थिएन, मैले फोटो पनि खिचेर लिएर आएको थिएँ। यस्ता खालका छन्। भर्खरै बर्दघाट नगरपालिका पशु शाखाबाट जुन वितरण भएको बर्सिम घाँस छ, सबैले भिडियोमा पनि देख्नुभयो होला, अनुगमन पनि गर्नुभएको छ, हाम्रो उपमेयर साहब जानुभएको थियो, सबै कुरो उहाँलाई थाहा छ। जुन सरकार यति निकम्मा र यति निरीह भएको छ, जुन किसानहरू अहिले अझै पनि घाँस काट्ने भएको छैन, त्यो घाँस त्यो क्षति भयो, अब यो त झार रहेछ, अब यहाँबाट हुँदैन भनेर फेरि आफूले ल्याएर अहिले भर्खर छर्नु भएको छ, घाँस काट्ने बेला भएको छैन, त्यो क्षति कसले बेहोर्ने? म पशु शाखाका हाम्रो प्रमुखजीलाई भेटेको थिएँ, यसको पैसा चाहिँ फिर्ता गरिन्छ भनेर त्यसरी सुख पाइँदैन। यसको लागि चाहिँ हामी नीतिगत प्रक्रियामा कानुनी प्रक्रियाबाटै जाने हामी सल्लाह गरेका छौँ किसानहरू। अब किसानलाई यो पालिका स्तरबाट यसरी ठकठाक गर्ने दुस्साहस अब नहोस्, किनकि अब किसानका समूहहरू बनाउँदै अब किसानहरूले क्रान्ति नगरिकन यो बर्दघाट नगरपालिकालाई हामीले सेतो नगरपालिका घोषणा गर्ने पनि तत्पर छौँ। तपाईँहरूलाई कतिको अवगत छ, पक्कै पनि यहाँ तथ्याङ्क त छैन। लुम्बिनी प्रदेशको सबैभन्दा धेरै दुध उत्पादन गर्ने किसान यही बर्दघाट नगरपालिकामा हुनुहुन्छ। तपाईँ कसैलाई थाहा छ को व्यक्ति हुनुहुन्छ भनेर, जसले 80,000 लिटर दुध उत्पादन गर्नुभएको छ। अहिले भर्खरै यो गोठ सुधारको कार्यक्रममा उहाँको नाम चाहिँ हटाइएको रहेछ, किनकि यो घाँसको विरोध गर्नलाई ज्ञापन पत्र गर्दा उहाँको पनि सहभागी थियो, कतै त्यसले चाहिँ हटाएको हो कि भन्ने चाहिँ यो के बाख्रा हरायो स्याल करायो भएको पनि हुनसक्छ। यहाँनिर जसले आवाज उठाउँछ किसानको लागि यो गलत गरियो भनेर, तिनीहरूलाई चाहिँ त्यस्ता कार्यक्रमहरूबाट पछि पछि पार्ने, उहाँहरूसँग नजिक बोल्ने, बोल्न नखोज्ने ती निकायहरूमा जाँदाखेरि यस्ताहरू गरिन्छ। त्यसैले मेरो अनुरोध छ सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, सम्पूर्ण वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँहरू साँच्चीकै देश र जनताको लागि किसानको सेवा गर्न आउनु भएको हो भने, राजनीति गर्नुभएको भने किसानहरूलाई सेवा गर्ने प्रण गरिदिन अनुरोध गर्दछु। यो सबैभन्दा ठुलो धर्म। सेतो नगरपालिका गराउनको लागि हामी किसान, पशुपालन व्यवसाय किसानहरू ग्यारेन्टीका साथ गर्छौँ। तपाईँहरूलाई कति लिटर दुध चाहिन्छ यसको बजारीकरण गरिदिन लागि स्थानीय तहले केही सहजीकरण गर्दोस्, प्रदेश र सङ्घसँग समन्वय गरेर। र थोरै म यहाँ जोड्न चाहेँ, यो उद्योग वाणिज्य सङ्घले जुन निर्वाचन भएको थियो त्यतिखेर म कृषकको तर्फबाट स्वतन्त्र सदस्य भएर लडेको थिएँ, केही मत पनि लिएर आएको थिएँ। म थोरै होइन, बाहिर होइन, बाहिरको कुरा होइन, अहिले भर्खर कृषि मण्डप थियो, यो गत सालमा चाहिँ कृषक यहाँ हाम्रो खुमाकान्त सरले समन्वय गरेर कमसेकम 15 दिन अगाडि मात्रै भनिदिनु भएको, अहिले त्यहाँ कत्रा कत्रा गोपीहरू हामीले तयार गरेको थियो।
बाहिरतिर माफ गर्नु, बाहिर पर्छ न।
उद्योग वाणिज्य सङ्घले अब यो पुसमा मेला लाउँदैछ अरे भनेर गोपीका टमाटर देख्ने लायकका लौका फर्सीहरू हामीले तयार गरेको थियो, आउनुहोस् हेर्न जाउँ। तर केही खबर भएन। मैले कृषि शाखामा यसो सोधेँ बुझेँ, कृषि शाखामा नि पत्र गएन अरे, सहयोग लिएन अरे। पशु शाखामा त अब भयो, त्यसो सम्बन्ध नै भएन। कमसेकम स्टलहरूमा देख्न मैले हाम्रो उपाध्यक्ष हुनुहुन्छ उहाँलाई पनि मैले भन्थेँ यन्त्रीकरणहरू खोइ कृषकहरूलाई उपयोग हुने खालका। अब यो कृषकहरूले व्यवसायीकरण गर्नको लागि आधुनिक कृषिको लागि केही नमुना राखिदिनु भएको, त्यो यन्त्रीकरणबाट किसानहरूले केही सेवा लाभ, त्यो कन्ट्याक्टहरू गर्ने एउटा अफिस, ती मेसिनहरू के के कस्ता कस्ता मेसिनहरू आधुनिकीकरण आएका छन् भन्ने कुरा यो बजारमा देख्न पाइएन। ठिकै छ, पक्कै पनि यो चाहिँ धनी मुहाली यसो भनौँ टाई सुट लाउने राम्रा टल्केका जुत्ताहरूको लागि सजाइएको जस्तो, तर हामी जस्ता गोबर गनाउने यी हातमा फोरा परेका कृषकहरूको लागि पनि उद्योग वाणिज्य सङ्घ गम्भीर भएर यस्ता कामहरूको लागि यो नगरपालिका जो स्थानीय तहले जुन ह्यापेको छ, अहिले भर्खर घाँसमा ठगिएका छन्, यसको लागि मुद्दा उठाइदियोस् र हामी किसानहरूलाई साथ दियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
र मिडियाहरूमा अहिलेसम्म कृषि सम्बन्धी राजनीतिक दलका राजनीतिक बहस भएको सुनिएको छैन। राजनीतिक बहस भएको भए मिडियाहरूमा आउनु पर्थ्यो, सायद कि बहस भएको छैन या मिडियाले कन्जुसाइ गर्नुभएको छ। राजनीतिक बहस नभएसम्म यी समस्याका समाधानहरू नहोलान्। किसानका खेतबारीमा किरा लागेर मरिरहेको छ, धान मरिरहेको छ, बिग्रिरहेको छ, जनावरहरू पशु पन्छीहरू मरिरहेका छन्। पार्टी प्यालेस र हलभित्र एसी हलमा हुने प्रशिक्षणले मात्रै के ती समस्या समाधान हुन्छन्? त्यतापट्टि हामी अब कृषककै घरमा र कृषककै खेतबारीमा हाम्रो प्राविधिकहरू पठाएर यी समस्याहरू समाधान गर्न कहिले लाग्ने? उत्पादनको आधारमा अनुदानको योजनाहरू कहिले निर्माण गर्ने? र उत्पादन भएका वस्तुहरू दुई घर यता उत्पादन भएको छ, चार घर उता किन्न पर्ने छ, चार घर उतापट्टि त्यही वस्तु किन्न पर्ने अवस्था छ, दुई घर यतापट्टि चार घर यतापट्टि उत्पादन भएर बढी भएर फालिने अवस्था छ। यो जोडिदिने गरी साना साना कृषकहरू बजारमुखी बनाउन नगरपालिका अथवा स्थानीय सरकार अथवा राजनीतिक हिसाबले बहस कहिले हुने र यो योजना कहिले बनाउने?
र त्यस विद्यालयमा नगरपालिकाले हेर्ने दृष्टि, उद्योग वाणिज्य सङ्घले हेरिदिने दृष्टि र अहिले भर्खर सुभाष जोशी दाजुले भनेको कुरालाई हामी कृषकले कतिजना बच्चालाई कृषि पढाउने त नि। अब म एउटा साधारण सदस्यको नाताले भन्छु, 9, 10, 11 र 12 कृषि पढाइ हुन्छ। कृषि पढाइ हुँदा हाम्रो विषयवस्तु मेयर साहब, उपमेयर साहब, वार्ड अध्यक्षज्यू र हामी सञ्चालक समिति छलफल गरेर सकेसम्म कृषि कार्ड धारक हामी नगरपालिकाभित्रका कृषकका छोराछोरीहरूलाई 9, 10, 11 र 12 फेरि पढाउने वातावरण दिव्य ज्योति स्कुलले लागू गरोस् भन्ने मैले उपमेयरज्यूसँग चाहिँ यो कुरा लागू गरेँ।
कृषि उत्पादन गर्नलाई चाहिने सामग्रीहरू आवश्यक पर्छ। कृषि सामग्री भन्नाले एग्रोभेटहरू, जसले हामीलाई सहयोग गर्नेहरू एग्रोभेटहरू हुनुहुन्छ। त्यस्तै गरेर प्रविधि ज्ञान, प्राविधिक ज्ञान दिने पनि इनपुट सप्लायर्समा पर्छ। त्यो पनि कहाँ कहाँ छन्, कति छन् र कस कसले त्यो दिन सक्छ, कस कसले दिन सक्दैन, त्यो सामानहरू कहाँ पाइन्छन् र कुन बेलामा पाइन्छन् भन्ने किसिमको कुराकानीलाई चाहिँ हामीले एउटा तथ्याङ्कगत रूपमा र हेर्ने र ती एग्रोभेटहरूलाई र एग्रोभेट सञ्चालन गर्नेहरूलाई, कृषि सामग्री सप्लाई गर्नेहरूलाई पनि हामीले उनीहरूलाई तालिम दिनुपर्छ र यहाँको माग अनुसारको कस्तो कस्तो किसिमको प्रविधिहरू अनि बिउ बिजनहरू कुन सिजनमा कुन लगाउन सकिन्छ भन्ने किसिमको हामीले नगरपालिकाबाट कृषिको बिउ बिजन लिएर पुग्दैन। जो व्यावसायिक रूपमा तरकारी खेती गर्छ अथवा व्यावसायिक रूपमा खेती गर्छ त्यसको लागि चाहिँ गुणस्तरीय र राम्रो पाउनको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो बिउ बिजन सप्लायर गर्ने एग्रोभेटहरूलाई तालिम र दक्ष रूपमा चाहिँ उहाँहरूलाई बनाउन सक्यौँ भने हामी चाहिँ त्यो उत्पादनमा अलिकति टेवा गर्न सक्छौँ।
पाउने ठाउँ कृषि विकास ब्याङ्क, साना किसान बिउ बिजन बाँड्छ गरे भन्दाखेरि आशा लाएर म पनि यहीँ जीविकोपार्जन गर्न सक्छु, विदेश किन जाने हो र त्यो खाडीमा यहीँ गर्न सकौँला, आफ्नो बालबच्चा परिवारसँग रहन सकौँला भनेर गर्ने प्रक्रिया जति सम्पूर्ण प्रक्रिया गरेर यहाँ स्थानीय सरकार भनौँ, अब आफूले जो जो चिन्ने छ जान्ने छ उहाँहरूलाई पनि गुहारेर ल मैले यस्तो गर्दैछु है, हेरिदिनुहोस् आउनुहोस् भनेर सबैलाई देखाउँदै जाँदाखेरि ए ल गर्नु भएको छ, राम्रो गर्नु भएको छ भन्दाखेरि उत्साहित भएर गर्न खोज्दाखेरि गर्न कतैबाट पनि लास्टमा कतैबाट पनि सहयोग नपाएको व्यक्ति एउटा म, सायद म जस्तो धेरै हुनुहुन्छ होला। र जो वास्तविक किसान छ त्यसले कुरा गर्न पनि जान्दैन, सायद त्यसले काम गर्न जानेको हुन्छ होला। तर यहाँ त किसान भन्दाखेरि अब भुइँ किसान कुन हो, ठुलो किसान कुन हो, बिचौलिया किसान कुन हो, किसानले उत्पादन गरेका उत्पादित वस्तुहरू कहाँ लगेर बेच्ने हो, कसलाई दिने हो, कसले के गर्ने अथवा आफैले पकाएर खाने हो कि भैँसी बाख्राले दिने हो कि के गर्ने हो, त्यसमा एकदम रमलिएको किसान मध्ये म। किसानलाई नगरपालिका अथवा स्थानीय सरकार मलाई भन्न आउँदैन कसले के के गर्न पर्ने हो अथवा गर्न पर्ने हो कि होइन, कसलाई हेर्न पर्ने कसलाई हेर्न पर्ने होइन, त्यो उहाँहरूले जान्ने कुरो। हामी किसानहरूले कतैबाट केही हुन्छ कि भनेर नगरपालिकामा गयो, यस्तो यस्तो हुन्छ भने मन हल्लाइदिनुहुन्छ। आयो कृषि विकासमा गयो, अनुदानका कुराहरू आए, हामीलाई अनुदान चाहिँदैन, सस्तो ब्याजमा पनि पैसा पाइन्छ कि भनेर गयो। कृषि विकास ब्याङ्कमा जाँदाखेरि पनि हल्लाइदिनुहुन्छ, साना किसानमा जाँदा पनि हल्लाइदिनुहुन्छ, अरू ब्याङ्कका कुरा गर्न जाँदाखेरि पनि पाइन्छ कि ऋण भनेर जाँदाखेरि आफ्नो सम्पत्ति भनौँ न, जति जति थोरै धितो भनौँ, धितो राखियो। उहाँहरूले सोध्नुहुन्छ के गर्नुहुन्छ, खेती किसानी गर्छु, यस्तो यस्तो गर्न थालेछु, फर्मसम दर्ता गरेर यो गर्न थालेको सर, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो, अब अलिकति पैसा लगानी लगाएको सकियो, अब यसलाई अगाडि बढाउनु पऱ्यो भन्दाखेरि मुख चिराउनुहुन्छ र ए किसान गर्नुभएको रहेछ, के यस्तो होला र, कति खोज्नु भएको छ, यति खोजेको छु, के के पाल्नु भएको छ, यो पालेछु, होइन यति पाल्नुपर्छ, त्यति पाल्न सक्ने भयो, त्यति उत्पादन हुने भए ऋण के का लागि लिन पर्थ्यो, जब आफूसँग पैसा हुनु त ऋण त लिन पर्दैन थियो भन्दाखेरि यस्ता रोमल्यका म जस्ता युवा किसानलाई के छ राज्यको अथवा स्थानीय सरकारको अथवा गर्न सकिन्छ कि सकिँदैन?
मेरो नाम नमुना घिमिरे पौडेल, म बर्दघाट वार्ड नम्बर 6 को नमुना एकीकृत कृषि फर्म मेरो नाममा छ। अब मैले भन्न पर्दा अहिले यो गएको समयमा बर्दघाट नगरपालिकाले हामीलाई बर्सिम घाँसको बिउ भनेर दिनु उपलब्ध भयो होइन। त्यो घाँसको बिउ कस्तो परेछ भने त्यो के भन्ने त्यसलाई मुलाको पात जस्तो। अब त्यो घाँस उत्पादन नभएर अब हाम्रो वस्तुहरूलाई 5-7 केजी बिउ लिएर आएर छरियो। अब त्यो 5-7 केजी बिउमा त्यो 5-7 कट्ठामा चाहिँ तोरी उत्पादन भएको भए पनि अहिले कति किसान मर्कामा परिन्थेन होला, त्यो तोरीले हामीलाई कति फाइदा हुन्थ्यो होला। त्यो घाँस छरियो, त्यो घाँस छरिसकेपछि त्यो घाँस कस्तो छ भन्नुहुन्छ भने एक कट्ठामा घाँस काट्दाखेरि पनि एक बोरा पनि भरिँदैन, एउटा पशुलाई पनि एक दिनको आहारा पनि पुग्दैन। अनि मैले त्यहाँ के गरेँ भने पछि फेरि जोतेर फेरि अर्को बर्सिम ल्याएर छरेको पनि अर्को घाँस त हुनै दिएन, त्यही घाँस नै उत्पादन भइदियो त्यहाँ। अब त्यो भएपछि म जस्तो किसानहरू यहाँ कति हुनुहुन्छ, कतिले त्यो घाँस उपलब्ध पनि गरेर छर्नु भएको छ, हजुरहरू पनि सबै मर्कामा हुनुहुन्छ होला। र प्लस पोइन्ट के भयो भने अब घाँस छ त्यस्तो उत्पादन भएछ, अब घाँसले एक कट्ठाले एउटा वस्तुलाई पनि हुँदैन। र यो कुरो अब दुध, अब मेरै गाईको कुरो न 18 लिटर दुध दिने गाईले अहिले 12 लिटर दुध दिइराखेको छ, किन त्यो घाँसको उत्पादनले गर्दा। र सुलभ दुध डेरीमा मैले दुध चाहिँ त्यहाँ उपलब्ध गर्ने गर्छु। त्यहाँ लाँदा अब सुलभले के गरिरहेछ भने बिहान लाँदा त्यो दुधको भाउ 72 रुपियाँ आउँछ भने बेलुका जाँदा 65 रुपियाँ आउँछ। अब त्यसमा पनि त्यो मिसिनमा त्यस्तो हुन्छ कि हामीले त्यही घाँस खुवाछौँ, त्यही दाना खुवाछौँ, त्यसमा जाँदाखेरिमा चाहिँ हामीलाई त्यो समस्या पनि छ। र यो कुरो अब बरन हामीले 40-42 रुपियाँ केजी किन्न पर्ने, दुध हामीले 55 रुपियाँ लिटर दिन पर्ने, यसमा पनि हाम्रो बर्दघाट नगरपालिका र हाम्रो यहाँ सम्पूर्ण वरिष्ठ राजनीतिक दलका सरहरू।
2500 रुपियाँ यहाँ पर्ने मललाई 3500 तिरेर हामीले मल ल्याएर हाल्नु परेको छ। भनेपछि यो कुरामा चाहिँ अलिकता हेरिदिनुको लागि साह्रै हामीलाई आशा छ हजुर।
यहाँहरूले आफ्ना कार्यकालमा गरेका कार्यक्रम, पूर्व नगर प्रमुखले गरेका कार्यक्रम चाहिँ अहिले के के छन् त कृषिसँग देखिए गरेका काम अहिले देख्ने र वर्तमानले पनि भोलिका लागि तपाईँहरूले हामीले यो गरेको यो हो भनेर भन्ने कार्यक्रम के छन् त्योतर्फ यहाँहरूको ध्यान जानुपर्छ। किनभने नगरको रकम हामीले कनिका बाँडे जस्तो बाँडेर भोलि नगरको कृषिको समृद्धि आउने बाटोमा जाँदैन भने यो पनि अपचलन हो। यहाँहरूले त्योतर्फ ध्यान दिनुहोला। म त्यतातर्फ यहाँहरूलाई जागृत गराउन चाहेँ। र सँगसँगै हाम्रो नगरको सम्पूर्ण क्रियाकलापको अनुगमन गर्ने बागडोर सम्हाल्नु भएका नगर उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, कृषिसँग सम्बन्धित समिति र शाखाका व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। नगरभित्रका ब्याङ्कहरूले कृषिसँग सम्बन्धित रहेका विषयमा जुन सहुलियतपूर्ण जुन ऋण दिएको छ, कस कसलाई दिएको छ, साँच्चै ती किसानहरूका माझमा गएको छ कि छैन भनेर यहाँहरूले यहाँ हेर्नु भएको छ त? तपाईँहरूको ध्यान अहिलेसम्म गएको छ त? त्योतर्फ यहाँहरूले ध्यान पुर्याइदिने हो र यहाँ भएको लगानी साँच्चै कृषि कर्ममा जाने हो भने हाम्रो नगरको कृषि समृद्ध हुनलाई समय लाग्दैन। त्योतर्फ जाओस्। म गुनासो भन्दा पनि सुझाव मात्रै भने।
धन्यवाद, धन्यवाद।
नमस्कार।
नजिकै एकजना उहाँ एकजना लिएपछि हामी यतातिर।
सुनेर बुझ्नेले नबुझिदिएपछि बोल्नेको हुन्छ बेकाम। बोल्नेले बोलेको सुन्नेले सुनेर बुझ्नेले नबुझिदिएपछि बोल्नेको हुन्छ बेकाम। नाङ्गाका देशमा धोबी गई पाउँछ हजुर के काम। हामी किसानहरूको हालत यही भइरहेको छ। हरेक बखत हरेक समयमा कृषकहरूका समस्याहरूको विषयमा नगरपालिकामा पनि हुन्छ, वडामा पनि हुन्छ, उद्योग व्यवसाय उद्योग वाणिज्य सङ्घले पनि बेला बेलामा यो गरिरहेको छ। तर पनि अहिलेसम्म कति किसानहरूका समस्या समाधान भयो त? हामीले खालि समस्या समस्या मात्रै बिछाइरहेका छौँ, तर अहिलेसम्म कुनै पनि हामी किसानहरूका समस्या समाधान भएको अहिलेसम्म कुनै पनि कृषकहरूले रिपोर्ट गर्नुभएको छैन।
150 लिटर दुध हाराहारी दिनमा जान्छ। अहिले यहाँ हाम्रै सरहरूले बाँडेको बिउतिर अब कुरा भइसकेको छ, म त्यतातिर गइनँ, उहाँ भिडियो पनि मेरो बाहिर आइसकेको छ। अनि अब हामीलाई यस्तो 25-30वटा पाल्ने किसानहरूलाई उहाँहरूले सरहरूले टेन्डरसँग सम्झौता गरेर आफ्नो खोल्टी हेरेर के हामी किसानको मुख हेर्नु भएको छैन, उहाँहरूले आफ्नो खोल्टी कताबाट हामी थियौँ आउँछ र हामीले पर्सेन्ट खान पाए हामीलाई उस हुन्छ, किसान त मरिजाओस् उसले आउँछ टिप्छ लान्छ के भएर हामीलाई भन्नेतिर उहाँहरू गएर हामी जस्तो किसान 25-30वटा पाल्ने 6-7 वर्ष विदेश बसेर विदेश त्यागेर यहीँ गर्छु भनेर म आज आएर मेरो बुवा मम्मीले 52-53 सालदेखि पालिआएको फर्मलाई मैले अहिले फेरि बुवाको सेकापछि पनि मैले चलाउँछु मैले गर्छु भनेर म एउटा अशक्त मान्छे कि म त्यति बलियो पनि छैन, शरीरभरि पुरै स्टिलै स्टिल छ, त्यही पनि विदेशमा गएर 14-15 घन्टा गर्नभन्दा त म मेरै देशमा मेरै घरी परिवारसँग बसेर गर्छु भनेर आज आएर 5-6 वर्ष भयो मैले गर्न थालेको पेसा। अब उहाँहरूले घाँसको बिउ वितरण गर्दाखेरि त्यस्तो गरिदिनु भयो, त्योतिर म गइनँ। अनि अब हाम्रो नगरमा यत्रो 16वटा वार्डको खम्बा हो नि नगरपालिका त। अनि मैले उहाँ सरको हाँसो फेरि यस्तो मिठो छ के मोहनी लाउँदो छ हाँसो, हाँसो जस्तो काम गर्न पर्यो हजुरहरूले। यत्रो उसमा अब प्राविधिक दिनुभयो उहाँहरूले दुईवटा तिनवटा, अब यस्तो भयो लाउन सर मेरामा त 3-4वटा गाई ढले, यस्तो यस्तो भयो सर आइदिन पर्यो हजुर के गर्ने होला, मेरो त कुनै उपाय भएन, हामी किसान थियौँ अरू सबैका नम्बर पनि भएनन्, हजुर आइदिन पर्यो अभिषेक सर लौ न भन्दाखेरि म त यहाँ हस्पिटल भर्ना छु, म त आउन सकिनँ। ठिक छ, उहाँको कारणवश उहाँको उसले गर्दाखेरि उहाँ आउनु पाउनु भएन, उहाँको ठाउँमा उहाँले जो फोन गरेर अर्को पठाइदिए पनि त हामीलाई कति आधार हुन्थ्यो हामी किसानलाई। हामी किसान मरिरह, डाक्टर आउँछ सुई खोप्छ 1000 1200 1500 लान्छ, एकपालि आउँदाखेरि दिएछ दिएछ गाई उस हुँदैन। त्यहाँबाट मैले चन्द्रदयमा एकपालि उस थियो जस्तै गोष्ठी कार्यक्रम थियो, परदेशबाट उहाँहरू आउनु भएको थियो, परदेशबाट डाक्टरहरू आउँदाखेरि उहाँहरू चाहिँ लस्करै पुरै जाने, फेरि प्रभावित सहित चाहिँ क्यामेरा लिएर क्यामेरा तेर्साएर कुरा गर्ने, किसानका मुहारमा हामीले हाँसो देखेनौँ भन्ने कुरा गर्नुहुन्छ। किसान दिनदिनै मरिरहेको छ, पीडामा थिचिरहेको छ भने ऊ किसानको म अनुहारमा कसरी आउँछ त मुस्कान? त्यो त हजुरहरूले गर्न पऱ्यो नि, किसानलाई खुसी गर्ने बाटोतिर जान पऱ्यो नि। हजुरहरूले भोट माग्न जाँदाखेरि कसरी हजुरहरूले हात जोडेर प्रतिबद्धता गरेर त्यो कुराहरूमा ल्याउनु भएको थियो भने आज त्यो कुरा हजुरहरूले किन पालना गर्न सक्नु भएन? हाम्रो निधि त्यो पनि हजुरहरूको एउटा गल्ती अनि त्रुटि छ भने मेरो घोर घोषणा यहीँ गर्न चाहन्छु। अनि हाम्रो कृषि तपाईँ सरलाई पनि भन्न चाहेँ, मेरो बोली अलिक टाठो पनि छ, रिसाएर कुरो गरेँ भन्नुहुन्छ होला, मेरो बोली अलिक टाठो हुनको कारणले हाम्रो यहाँ लम्साल सरलाई पनि भन्न चाहेँ। अब हाम्रो यत्रो 16वटा वार्डको खम्बा यो नगरपालिकामा प्रभावित छन् दुईवटा तिनवटा। अब अभिषेक सर हुनुहुन्थ्यो अनि अर्को खुमनन्द सर अनि हाम्रो रमेश सर हुनुहुन्थ्यो। अब अभिषेक सर जानुभयो हुनुहुन्न। अब यत्रो वाडामा हाम्रा ठुल्ठुलो 25-30वटा पालीमा हामीलाई त चाहियो नि, हामीलाई त गाई डोर्याएर हिँड्न पनि सक्दैन, थला परेका गाई बोकेर हिँड्न पनि सकिँदैन हामीले। लौन सर यसो गर्न पर्यो भन्दा प्राविधिक छैन। तपाईँहरूले गर्नुभयो अनि हजुर हाकिम हजुरले के हेरेर बस्नुभयो त? हजुरले त्यसको ठाउँमा अरू ल्याएर दुई तिनवटा हुन्छ के हुन्छ गर्न सकेन भनेर हजुरले मेयर साहब उपमेयरलाई प्रस्ताव राख्नु।
नगरपालिकामा आएदेखि त्योभन्दा पहिला हामी बाहिरै थियौँ, सेवा केन्द्रबाट सेवा लिइराखेका थियौँ। त्यहाँबाट हामीहरूको जस्तो सेवा चाहिन्थ्यो त्यस्तै तरिकाको लिन सक्थ्यौँ। नगरपालिकामा आएपछि केही अवरोधहरू खडा हुँदै आए, त्यसलाई चिरफार गर्दै गर्दै आयौँ। त्यसपछि 78-79 आएर हामीले सञ्जाल गठन गऱ्यौँ। सञ्जाल गठन गरेपछि तुरुन्तै चुनाव भयो। चुनाव भएपछि नयाँ प्रमुख र उपप्रमुख आउनुभयो। अब यो कृषकको हेर्दाखेरि बागडोर सम्हाल्ने चाहे शाखा भनौँ जे भनौँ उपप्रमुखज्यूलाई जान्छ, उहाँहरूसित मैले राम्रै सहकारी गरिराखेको हो। तर यहाँ दुःख लाग्दो कुरो के भयो भन्दाखेरि जब यो तरकारी सङ्कलन केन्द्र सञ्चालन गर्ने क्रममा हामीहरूलाई चाहिँ सहकार्यमा राखियो, जब त्यो बन्द गर्ने बेलामा चाहिँ हामीहरूसँग सहकारी गरिएन। त्यसपछि गएर शीत लहरको पनि केही पैसा जम्मा गरेर हामीहरूले यसलाई चाहिँ गराउँछौँ, हामीहरूले बनाउँछौँ भन्नुभएको थियो। त्यो दुई पटकसम्म योजना छ छ भन्नुभयो, त्यो कहाँ पुग्यो त्यो थाहै भएन, बन्दै बनेन। हामीहरूलाई समस्या त्यस्तो छ। अब यहाँ कृषि र पशु दुवै थरीका साथीहरूले कुरो राखिसक्नुभयो। यथार्थमा मैले अहिले आर्थिक वर्षको मात्रै कुरा गरिदिने भएँ।
बिउ कतिको राम्रो छ छैन भन्ने कुरो टेन्डर मार्फत गरेर अब उहाँहरूसँग सहकार्य गर्दै गर्दाखेरि पहिले शाखाले जिम्मा लिएर काम गर्ने गरेको थियो, अहिले चाहिँ जिन्सी शाखाले गर्यो, यस्तो भयो भनेर भन्नुभयो। जसरी पनि शाखाको योजना अन्तर्गत अब 2 करोडभन्दा तलको त छैन होला त्यहाँ, कृषिमा पनि पशुमा पनि। यस्तो किन गराइयो? अब साथीहरूको गुनासो छ, समय गयो, सन्दर्भ गयो, पशुले घाँस खान पाएन, कति अप्ठ्यारो कुरो भयो, यसको जिम्मा कसले लिने भन्दै गर्दाखेरि म उप प्रमुखज्यूसँग पनि कुरा राखेको थिएँ, शाखा प्रमुखसँग पनि कुरा राखेको थिएँ। उहाँहरूले भन्नुभएको थियो कि पैसा पेमेन्ट गरेको छैन, त्यो क्षतिपूर्ति किसानलाई उपलब्ध गराउनेछु भनेर भन्नुभएको थियो। ती कुराहरूलाई चिरफार गर्दै अझै पनि तपाईँहरूका समस्याहरू आइरहेका छन्, कतिले पाउनुभयो कतिले पाउनु भएन, त्यसको हामीहरूलाई चाहिँ लेखाजोखा गरेर तपाईँहरूले स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यो दिन सक्नुहुन्न भनेदेखि अब हामी शाखामा ताला लगाउने काम गर्दैनौँ, हामी मेन गेटमै ताला लगाउने हो, ताकि गएर हामीहरूको पालिकाको सेवा नै अवरुद्ध होस्। किसान साथीहरूले सहयोग गर्नुभयो भने यो यसै महिनाको 28 गते मेरो उसमा प्रदेशमा बैठक छ, त्यसपछि आएर मिल्यो भनेदेखि मैले सबै माथिल्लो तहसम्मका पनि हाम्रा अध्यक्षज्यूहरूलाई लिएर आएर हाम्रो बर्दघाट नगर स्तरीय कृषक सञ्जालको तहतबाट मिडिया लगेर यो 2 घन्टाको मात्रै कार्यक्रम हुन्न, प्रत्येक वार्डमा 2 घन्टा काम हामीहरूले समय लिने गरी खेतदेखि घर गोठसम्म फर्मसम्म सबै यहाँ कस्तो हिसाबले अनुदानहरू बाँडियो, त्यो दलगत भयो, नेतागत भयो या कृषकले पाउनु पर्नेमा गयो, ती सबै निरीक्षण गरेर सबै कुराहरूलाई जसमा ज्ञान केन्द्रबाट आलु बाँड्छ भनियो र आलुको लागि बजेट छुट्याइएन, ज्ञान केन्द्रले आलु बाँडेन, सीमित ठाउँमा मात्रै बाँड्यो। त्यसपछि किसानहरू आउनुभयो, नगरमा आएर तुरुन्तै योजना पनि पास भयो, बजेट पनि छुट्टियो, किसानलाई बाँडियो। कस्तो मजाले बाँडियो भन्दाखेरि खुद्रा मूल्य 50 रुपियाँमा आलुको बिउ बेचबिखन भइरहेको थियो, अब नगरबाट बाँड्दाखेरि जम्मा 75 रुपियाँ किलो पर्यो। धेरै भएको छैन गडबडी, जम्मा 25 रुपियाँ मात्रै भएको छ। विगतमा हामीले काम गर्दाखेरि जम्मा 4 रुपियाँ मात्रै सेवा शुल्क राखेर काम गरिन्थ्यो। बजारको मूल्य।
16वटा वडा छ, त्यो 16वटा वडामा प्रत्येक तपाईँको 5 वर्षको कार्यकालमा 3वटा वडामा दुई दुईवटा फलफुलका बिरुवा प्रत्येक घरधुरी, तपाईँहरूको घरधुरीको सङ्ख्या रहेछ 18,000 घरधुरी रहेछ। 18,000 घरधुरीलाई दुईटा फलफुलका बिरुवा तपाईँहरूले 5 वर्षमा प्रत्येक वर्ष बाँडिदिनु भयो भने त यो बर्दघाट नगरपालिकामा तपाईँको 5 वर्षको कार्यकालमा हेर्नुहोस् त 36,000 चाहिँ तपाईँको चाहिँ फलफुलका बिरुवा प्रत्येक घरको अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ उत्पादन हुन्छ। त्यो घरका मान्छे त्यो फलफुलमा आत्मनिर्भर हुन्छ। इन्डियाको बम्बईको आँप पनि ल्याउनु पर्दैन अथवा चाहिँ तपाईँको चाहिँ ठुटीबारीको चाहिँ लिची खान पनि पर्दैन। त्यसो भएको कारणले गर्दा त्यो काम चाहिँ सानो छ, हेर्दा सानो छ, त्यसलाई तपाईँले मूर्त रूप दिन सक्नुहुन्छ। सुस्ता गाउँपालिकाले गरेर हामीले त्यसको इक्जाम्पल पनि हेरेर परिणाम पनि हामीले पाइसकेका छौँ। त्यसो भएको कारणले म त्यो काम गर्न म तपाईँलाई अनुरोध गर्छु। गर्नु होला, मैले देखाएको चाहिँ छैन, गर्नु भएको छ भने धन्यवाद। र अन्त्यमा जग्गा चाहिँ तपाईँको यसै परिरहेछ, त्यो 12 बिघा जग्गामा तपाईँहरूले अनुदान दिनुहोस्, हामीले मत्स्य पालन गर्न त्यहाँ प्राइभेट सेक्टरलाई दिन्छौँ र मत्स्य पालन गरिसकेपछि कति उत्पादन गर्नुपर्ने हो तपाईँहरूले हामीलाई एक्ज्याक्ट भनिदिनुहोस्, यति उत्पादन गर्नु पर्यो भन्नुहोस्। र त्यसपछि आएर कलकत्ताका माछा ल्याउनु नदिनुहोस्, बन्द गरिदिनुहोस्। बर्दघाटका मान्छेहरूलाई कति क्विन्टल माछा हामीले दिनुपर्ने हो त्यो माछाको व्यवस्थापन गर्न शिक्षा पढाउँदै गर्दा, विद्यार्थीलाई पढाउँदै गर्दा अन्य मान्छेलाई लगाएर त्यहाँ मत्स्य पालन गरेर बर्दघाटका मान्छेहरूलाई माछा खुवाउने जिम्मा पनि हामी लिन्छौँ। दुईवटा स्कुलले, एउटा दिव्यज्योति मावि र दिव्यज्योति स्कुलले कति जनतालाई हामीले चाहिँ माछा खुवाउनु पर्ने हो त्यो माछाको ग्यारेन्टी हामी गर्छौँ। तपाईँहरूले हामीलाई अनुदान दिनुहोस्। यति भन्दै।
धेरै जस्तो हामीले गुनासो सुन्नु पर्छ, पर्दो रहेछ। हामीले पनि अब हिजोको सरकारलाई निकै नै भन्थ्यौँ, उङ्ली उठाउने गरेको थियौँ। आज यो ठाउँ हामीले पाएको भएर हामीले भोगेको छौँ। वडा अध्यक्षहरूको पीडा त्यति नै छ, 16वटा वडा अध्यक्षको पीडा एउटै नै हो। त्यो कुरा हामीले महसुस गरेको छु। र किसानीहरू हामीले शिक्षा, स्वास्थ्य, कृषि यो तीन चिजलाई प्राथमिकता दिएको छौँ, दिएको पनि छौँ। समयको परिवेशले र केही तालमेल नपुगेको हुनाले आज कृषिलाई हामीले, किसानीलाई हामीले एकदम अग्रज ठाउँमा राख्नु सकेको छैनन् होला। किनभनेदेखि हिजोको दिन हामीले खेतीपाती गर्ने हामी कृषकको अहिले जति पनि हामी चाहे मन्त्री हौँ, चाहे इन्जिनियर हौँ, चाहे व्यवसायी हौँ, चाहे जेसुकै हौँ, तर त्यो किसानको छोरा नाति नै हो, किसानबाटै आएको हो, त्यही अनाज खाएरै आएको हो। हिजोको कोभिड-19मा तपाईहरुले धेरै विचार गर्नु भएको छ होला, धेरै व्यवसायीहरूले सुसाइड गर्यो, तर किसानी मुस्कान लिएर आफ्नो घरभित्र थुन्ने पनि आफ्नो घरभित्र अनाज थियो, ढुक्कसित बस्नु पाइयो। हामीले अनुभव गरेको छौँ। हिजो समयमा पानी आउँथ्यो, समयमा धान रोप्थ्यो, समयमा काटिन्थ्यो। हिजो आफ्नो खेत आफैले लाउँथ्यो। मान्छे शौकिन भयो, हाइफाई भयो, अलिकति पैसा आएपछि हामी गोर्खालीको आदत कस्तो छ, घरमा नखाने बाहिर खाने। हो नि, आफ्नो घरको अहिले घरेलु उद्योगहरू बन्द भएछ नि, किन? विदेशी लाउनु लाग्यौँ के, जुत्तादेखि लिएर टोपीसम्म। हामीले आफूलाई पनि फर्केर हेरौँ, अर्कामाथि डिपेन्ड हुने मान्छे व्यक्ति कि गुड्किन्छ कि लुड्किन्छ। हिजोको किसान अर्कामाथि डिपेन्ड थिएन, हामीले समयमा खेती लगाएको, आमा बाउको पछि पछि हिँडेर पनि हामीले किसानीको छोरी हौँ, छोरा हौँ, नाति हौँ। आज विदेश जानु किन परेको छ? आफ्नो खेत बाँझो गरेको छ, प्लटिङ बनाएको छ, ब्याङ्कलाई धनी बनाएको छ, बनाउनु नि पर्यो। त्यो ब्याङ्कले त हामीलाई पनि दुःख सुखमा काम दिएछ नि, दुःखमा सुखमा काम दिने ब्याङ्क हो नि, हाम्रो साथी हो त्यो ब्याङ्क पनि। तर मान्छेले बुझ्दैन। यहाँ जनप्रतिनिधि रोज्दा पनि तपाईँको जो अलिकति हुनु त पार्टीप्रति आस्था, धर्मप्रति आस्था नहुने कोही व्यक्ति छैनन्, तर पार्टीको पुजारी पनि अति हुनु जरुरी पनि छैन। किन जनताले दिएको भोट हो, जनताको कुरा सुन्नुपर्छ। हामी त्योमा लाग्छौँ। यहाँ त आजकल उपभोक्ता समिति गठन गर्दा मान्छे जम्मा हुँदैन, बाहिरबाट कुरा गर्छन्। यो हुनु चाहिन्न। तपाईँ हामी हो नि यहाँको जनता, भोलि हामी प्रतिनिधिबाट निक्दा हामी आम जनता, एकदम सामान्य जनताबाट आएको प्रतिनिधि हो नि, हामी बाहिरबाट आएको होइन, यही ठाउँबाट उत्पादन भएको प्रतिनिधि हो। तपाईँले आज यहाँ उङ्ली उठाउनु भएको छ नि, त्यतातिर नि उङ्ली जान्छ। तपाईँहरू अर्काको माथि मात्रै भरोसा हुनु भएको छ, जहाँ इच्छा वहाँ उपाय। अहिले हामीले बारी गरेछ सब्जी किन्दैनौँ। ल म जनप्रतिनिधि भएको नाताले यो कोभिड-19मा मैले 10-12 हजारको तरकारी बेचेँ, छिमेकीलाई बेचेँ। हाम्रो फलफुलको रुख छ, फलाना त्यो दुईटा रुख पनि अर्काले दिने हो किनेर, मोबाइलमा दिनभरि चार्ज गरेर हेरिराख्छ त्यहाँ।
बहकिन भन्दा बिदामा गइदिन अनुरोध गर्न चाहे। सबै अगाडि छौँ।
होइन, तर पनि एउटा जनप्रतिनिधिलाई पनि दुःख लाग्दो कुरा हो नि त। भोट दिनु भएको छ, तर जम्मै कुरा यहीँ घोप्टाउने त होइन के। हामीले नि के गर्ने हो, भोट दिएर मात्रै त्यो पुरा पुग्दैन। जनप्रतिनिधिलाई कसरी सहयोग गर्ने हो? हामीले पनि राखे नि, बिउहरू राख्यौँ, बिउतिर राखे, तर त्यो बिउ खेत नहुनेलाई लाने भन्यो भने ए भोट दिएको भन्ने, तर केही छैन।
ल हुन्छ।
म यसमा नि क्षमा प्रार्थी।
30% मकै हामी भारतबाट आयात गर्दैछौँ र बर्घाट र बुटोलमा भुटेको मकै हामी भारतको कर्नाटकबाट आउँदो रहेछ। बिहान यहाँ बोरा लिएर ट्याक्क गाडीमा आउँदो रहेछ, त्यो पोल्ने साथीहरू गएर ट्याक ट्याक त्यो पहिले एउटा डिलर रहेछ सायद कोही, त्यहाँबाट उठाएर लैजानुहुन्छ। अनि हामी यहाँ फुर्ती लाउने किसान भन्ने साग बारीमा दिदीले भने जस्तै बारी जानुहोस् त त्यत्तिकै खाली छ। मलाई लाग्छ यहाँ धेरै अनुहारहरू म चिनिरहेको छु, सबै मेरो छिमेकीहरू हुनुहुन्छ, तर बारीमा खाली बारी छ, झोला बोकेर हामी त्यो भारतको साग किन्न जाँदैछौँ अनि भारत हामी फुर्ती लाउने हामी किसान हो भनेर होइन, हामी सम्भावना खोज्नुपर्छ। म स्थानीय सरकारको एउटा अङ्ग पनि हो, एउटा वार्ड प्रमुख भएको हुनाले म सरकार भन्दा अब किसानको रूपमा बोल्दै गर्दा स्थानीय सरकारका अब प्रतिनिधि शाखाका विज्ञहरू हुनुहुन्छ, जसले जे जस्तै भने पनि म थोरै अनुभव, म त मेरो डिएनएमै किसान हो, म किसानकै छोरो, तर पनि अब कृषि गर्ने होइन है साथी हो।
हो, पशुपालक साथीहरूको ठुलो गुनासो छ र हामी देखिरहेछौँ। यसमा राज्यको जुन माफिया टिम छ त्यसले हो मलाई लाग्छ, त्यति विज्ञ त होइन, तर तपाईँहरूको दुध बिकिहाल्यो भने त त्यो पाउडर दुध त्यो टेन्डरै गर्न पाउन्न, त्यहाँ पनि त कुरो छ नि। यहाँ करोडौँ कुखी सुकिराख्दाखेरि चिनी हामी पाकिस्तानबाट ल्याएको सुनेकै छौँ, तर त्यहाँसम्म पहुँच हाम्रो छैन। हामी बर्घाटको कुरा गर्नुपर्छ, बर्घाटलाई कसरी समुन्नत बनाउने हो तपाईँ हाम्रो हातमा पनि पक्कै नै केही छ। र यसको लागि बर्घाट कृषि शाखाले अब सम्भावनाको कुरा के त? ठिक छ, हाम्रा दुध पशुपालक साथीहरूले त्यसमा सम्भावना एकदमै कम भयो है, अब नयाँ सम्भावना के हो? यसमा चाहिँ रिसर्च गर्नुपर्छ, कृषि शाखाले रिसर्च गर्ने हो, नयाँ नयाँ उत्पादन गर्ने हो। यो चिज यहाँको क्लाइमेक्स, यहाँको माटोमा, यहाँको हावापानीमा यो चिज लगाउँदाखेरि आज पनि हामी मासको दाल करोडौँको उत्पादन आयात गर्छौँ। म अहिले कृषिका साथीहरू यहीँ हुनुहुन्छ, सल्लाह पनि गर्दै थिएँ। अहिले म हिउँदे मास ट्राई गर्दैछु 10 कट्ठा, तपाईँहरू पनि है, म पनि अस्ति भर्खर एक ठाउँबाट सिकेर आएको छु, तपाईँहरूले पनि त्यसलाई खोज्नु होला। मुङको दाल हामी करोडौँको आयात गर्छौँ। हामी कहाँ अहिले तोरीपछि हजारौँ बिघा खेत खाली छ, जुन कि जम्मा तपाईँको 2 महिनामा 60 देखि 65 दिनमा उत्पादन हुने चिज हामी हो। त्यस्ता सम्भावनाहरू खोज्ने काममा स्थानीय सरकारमा म पनि भएको हुनाले आवाज उठाउनेछु र मेरो सम्पूर्ण वार्ड अध्यक्ष साथीहरूले, उपमेयर सर यहीँ हुनुहुन्छ, निवर्तमान प्रमुखजी पनि यहीँ हुनुहुन्छ, उहाँको पालोमा पनि म थिएँ सायद जनताको मायाले गर्दाखेरि।
सबै नगरपालिकाको टिमहरू जाग्नुपर्छ भन्ने हाम्रो पनि सोच हो। विशेषतया बर्दघाट नगरपालिकाको कार्यक्रमहरूमा संस्थापक मेयरले सुरुवात गरेका कामहरूलाई निरन्तरता दिइएको छ। यो सबैलाई अवगत नै छ। यो विषय पनि म यहाँ राख्न चाहेँ। तत्पश्चात धेरै कामहरू हामीले कृषि क्षेत्रका धेरै कामहरूलाई नयाँ तरिकाले जाउँ भनेर हामीले सिँचाइमा अलिक बढी जोड दिउँ भनेर पनि नगरपालिका सिँचाइको क्षेत्रतिर लागेको कुरा पनि यहाँ अनुरोध गर्न चाहन्छु। गुनासाहरू प्राविधिकहरू नभएको कारणले हामीले धेरै गुनासोहरू सुन्नुपर्ने र हामीले कार्यक्रमलाई कार्यान्वयन गर्न नसक्ने वातावरणमा र किसानका समस्याहरूलाई समाधान गर्न नसक्ने अवस्थामा हामी पुगेको पक्कै पनि हो। कर्मचारीको अभाव छ। सँगसँगै हामीसँग यस वर्ष कृषि क्षेत्रमा 3 करोड रुपियाँ हाम्रो बर्दघाट नगरपालिका 3 करोडको हाराहारीमा हामीले रकमहरू विनियोजन गऱ्यौँ, जसमा निरन्तरताका कार्यक्रमहरूमा मात्रै हाम्रो आधाभन्दा बढी रकमहरू जाने र नयाँ कार्यक्रमहरूमा विशेषतया सबैलाई व्यक्ति विशेष हामी संस्थागत हिसाबले जाने हो भने धेरै समस्याहरू समाधान हुन्थ्यो होला। हामीले वडागत हिसाबले अथवा क्लस्टर हिसाबले कृषि औजारहरू राख्थ्यौँ भने र एउटा अफिस बनाएर बृहत कार्यक्रम गरेर बृहत योजना बनाएर जान्थ्यौँ भने सायद सबैको चक्लाबन्दीको हिसाबले कृषि गर्ने सोचमा जान्थ्यौँ भने आजसम्म बर्दघाट नगरपालिका स्थापित भइसकेपछि बर्दघाट नगरपालिका घोषणा भएपछि दुई दुईजना नगर प्रमुखको कार्यकालमा जति कृषिमा वितरण भयो, हामीले मेसिनरी औजारमा वितरण गऱ्यौँ, ती रकमले हाम्रो बर्दघाट नगरपालिकाको अधिकांश 100% नभनौँ तर 80% हाम्रो कृषि यन्त्रीकरणले लागेको लगानीले हामीले चक्लाबन्दीमा खेती गर्न चाहेको भए धेरै समस्याहरू समाधान हुन्थ्यो, हाम्रो कृषिमा लाग्ने खर्चहरू कम हुन्थ्यो र उत्पादन हामी बढी लिन सक्छौँ, हामी आत्मनिर्भर हुन पनि सक्थ्यौँ। सँगसँगै हामीसँग अर्को चुनौती पनि छ फेरि बजारीकरणको खुल्ला नाकाको कारणले यसलाई रोक्नको लागि बर्दघाट नगरपालिकाले प्रयासै नगरेको भन्ने होइन। उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गरेर हामीले कार्यक्रम यो रोक्ने कार्यक्रमहरू गऱ्यौँ। खुमानन्द पनि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि धेरैचोटि आखी पनि हुनुभयो। हामीले बर्दघाट नगरपालिकामा एउटा तरकारी सङ्कलन केन्द्र स्थापना गऱ्यौँ। यो जिउँदो उदाहरण पनि छ। त्यसलाई बन्द गर्नको लागि कसरी लागियो, केसम्मको खेल खेलियो भन्ने कुरा हामी किसानहरूलाई पनि थाहा छ। किसानहरूमा पनि केही केही स्वार्थपना भएको कारणले गर्दा त्यो सफल नहुन सकेको, तर त्यो आवश्यकता हो, त्यसलाई स्थापित गरेर पुनः स्थापित गरेर जानुपर्छ भन्ने हाम्रो बर्दघाट नगरपालिकाको चाहना पनि छ। यसमा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र वितरित सामानहरूको सामग्रीहरूको अनुगमन भएन भन्ने विषय आएको छ। यो हामी कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू बेला बेलामा गएका छौँ। सबै वडामा वडाध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। हरेक 16वटा वडा भित्रकै नागरिकहरूलाई वितरण गरिएको हो। केही सामग्रीहरू नगरबाट वितरण गरेको दुरुपयोग भएको थाहा पाउनु भएछ भने वडामा समन्वय गरिदिनु होला, वडा सदस्यलाई भनिदिनु होला, वडा अध्यक्षलाई भनिदिनु होला, वडामा टिपोट राखिदिनु होला। त्यो भयो भने नगरपालिकामा आउँछ, त्यसलाई एक्सनको रूपमा हामी जान सक्छौँ। त्यस्ता कुराहरू कहीँ कतै भएका छन् भने त्यसलाई खबरदारी गर्ने आम नागरिकको जिम्मेवारी भन्न चाहन्छु। समस्या आएको हो त्यसमा, त्यसको लागि पनि अस्ति कार्यपालिकाको बैठक भएको छ, बैठकबाट भुक्तानी नदिने खालको निर्णय भएको छ र आर्थिक विकास समितिको बैठक पुनः बसेर किसानहरूबाट प्राप्त भएको आधा पैसा जुन हामीले लिएका छौँ त्यो फिर्ता गर्ने भन्ने खालको हामी छलफलमा पनि छौँ, त्यसलाई रिटर्न पनि गर्नेछौँ। बाँकी विषयहरू उपप्रमुखले पनि पक्कै राख्नुहुनेछ भन्दै।
गरी हामीले बाटोको छेउछाउको जुन जमिनहरू छ त्यहाँ बोरिङ गाड्दा पानी पनि नआउने अनि सिँचाइको चाहिने अवस्था पनि भएन भनेर धेरै साथीहरू, तपाईँहरू जस्तै कृषक साथीहरू धेरैले कुरा उठाउनु गर्नुहुन्छ हामीसँग। त्यसको लागि हामीले आज यहाँ पूर्व प्रमुख, नगर प्रमुख र वर्तमान उपप्रमुख पनि हुनुहुन्छ। हामीले हाम्रो नगरभित्र भएर बग्ने खोलाहरूलाई हामीले ठाउँ ठाउँमा तटबन्ध गरेर ती ठाउँहरूलाई सिँचाइ गर्न सक्ने प्रशस्त चाहिने अवसरहरू पनि छ। अस्तिको कार्यक्रममा, पर्यटनको कार्यक्रममा हाम्रो उपप्रमुखजीले भन्नुभयो एउटा कुन नगरपालिकाले जङ्गलमा चाहिने 10-12 पोखरी खनेर चाहिने जलाशयहरूको चाहिने व्यवस्था गरेको भनेर। वास्तवमा खोला थुनेर हुन्छ कि खनेर हुन्छ, जलाशयको हामीलाई असाध्यै आवश्यकता पनि पर्दो रहेछ। हाम्रो गाडिएका टुवेल बोरिङहरू, धाराहरू सुक्ने, हिउँदमा सुक्ने अवस्थामा हुन्छ। त्यो जलाशयले गर्दाखेरि ती बोरिङहरूमा प्रशस्त पानी आउने, हाम्रा धारा कल पाइपहरू चाहिँ नसुक्ने जस्ता प्राकृतिक स्रोत साधनलाई पनि त्यसले चाहिने एकदमै चाहिने जगेर्ना गर्दो रहेछ। त्यो कुराहरू पनि हामीले चाहिने अब एकदम तत्कालको साथ आवश्यकता मानेर गर्नुपर्छ।
त्यसै गरी हामीले एक वर्ष यो स्थानीय सरकार आइसकेपछि एक वर्षको कार्यकाल हेऱ्यौँ र एक वर्षपछि अब सरकारलाई एउटा स्थानीय सरकारलाई एउटा सुझाव दिनुपर्छ भनेर नेकपा एमालेमा हामी नगरभित्रका साथीहरू छलफल गरेर अहिले बजेट बनाउने बेलामा 38 बुँदे सुझावहरू हामीले नगरलाई प्रस्ताव गरेका थियौँ, ज्ञापन पत्र स्वरूप लिएर गएर बुझाएका थियौँ र त्यसमा किसानहरूका समस्याका बारेमा र समाधानका बारेमा पनि हामीले सुझावहरू यहाँहरूलाई स्थानीय सरकारलाई बुझाएका थियौँ। त्यसलाई उहाँहरूले कुन कुनामा राख्नुभएको छ, कसरी राख्नुभएको छ, त्यो अहिले व्यवहारमा उतारिएको देखिएको छैन। किसानको बारेमा नेकपा एमाले चिन्तित भएको हुनाले हामीले यी सुझावहरू लिएर गएर नगर सरकारलाई बुझाएका थियौँ। अहिले किसानका यहाँ उपस्थित किसानहरूले उठाउने आवाज र हामीले उठाउने आवाजहरू लगभग लगभग समान किसिमका छन्, किनभने यो कार्यान्वयन गर्ने जिम्मा सरकारको नै हुन्छ। र अहिले बर्दघाट नगरभित्रका कृषकहरूको बारेमा बोल्दै गर्दा यहाँको समस्या पनि यहाँको स्थानीय सरकारले समाधान गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ।
हरूले आफूले व्यक्त गर्नुभएका शब्दहरू सम्भव भएसम्म मैले आफूले मेरो आफ्नो यो डायरीमा टिपोट पनि गरेको छु। तर कतिपय अत्यन्तै महत्त्वपूर्ण बुँदा राख्ने साथीहरू आफूले आफ्ना कुराहरू राखेर यो बसाइँबाटै बिदा भइसक्नु भएको छ। तथापि आफूले कुरा राखिसकेपछि आफ्ना कुराहरूतर्फ या राजनीतिक दलका धारणा कस्ता आउँदा रहेछन् त, साँच्चै नै हामी किसानका बारेमा राजनीतिक दल या यो यहाँहरूले जब जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि साथीहरू भनेर व्यक्त गर्नुभयो, यहाँहरूले पनि आफूले ती विषयमा सुन्न र जान्न पाउनु पर्थ्यो। त्यस कारणले कृपया जो जति साथीहरूले, अघि नै मैले कृष्णजीलाई नै समन्वय गरेको थिएँ, जो जति साथीहरूले आफूले आफ्ना शब्दहरू राख्नुहुन्छ कृपया उहाँहरू चाहिँ बसिदिनु हुन पनि अनुरोध गर्नुहोस् भनेको थिएँ। कार्यक्रममा उपस्थित पूर्व मेयर साहब धीरजजी, वर्तमान उपप्रमुख रुद्र प्रकाशजी लगायत समकक्षी राजनीतिक दलका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, कृषि शाखाका शाखा अधिकृतज्यूहरू, उपस्थित सम्पूर्ण कृषकज्यूहरू, यो विषय के भइरहेको छ भन्दाखेरि भएको हुनाले अलि सजिलो भयो के साँच्चै नै जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू पूर्व या वर्तमान दुवै नेतृत्व पङ्क्तिलाई मञ्चमा राखेर बोल्न पर्ने रहेछ र बोल्नु पनि पर्छ। हामीले यो छलफल, आजको यो छलफल 2074 साल आजको पुसको आज 18 गते हो, 2074 सालमा मेयर साहब धीरजजी निर्वाचित हुनुभएको थियो। यसै गरी ठ्याक्कै पुसकै 18 गते 2074 साल पुसको 18 गते यो छलफल हुन्थ्यो भने आम कृषक दाजुभाइ दिदीबहिनीहरूको समस्या 50% स्वत समाधान हुन्थ्यो। 50% समाधान त्यही बेलामा हुन्थ्यो। ढिलाइ भइरहेको छ। दुध किसानहरूको दुधको उत्पादित वस्तुको सही मूल्य प्राप्त गर्नुभएको छैन। प्राप्त गर्दा 6 महिना 7 महिनापछि उहाँहरूले दुधको मूल्य प्राप्त गर्नुभएको छ। सब्जी कृषक साथीहरूले सब्जी उत्पादन गर्नुभएको छ, त्यो सब्जीले सही बजारीकरण प्राप्त गर्न सकेको छैन, सही मूल्य प्राप्त गर्न सकेको छैन। यसै गरी मासुजन्य पदार्थ उत्पादित वस्तुको सही मूल्य प्राप्त गर्न नगरेका कुराहरू, मल अभावका कुराहरू, बिउ अभावका कुराहरू, सिँचाइका अभावका कुराहरू, साँच्चै नै नगरबाट हस्तान्तरण गरिएका कृषि औजारहरू, बिउ बिजनहरूको सही ठाउँमा सही ठाउँमा प्रयोग भयो भएन अनुगमनका यी सारा कुराहरू किसानका पीडाहरू मात्रै आए। तर यसको यो बसाइ 2074 सालमै भएको भए आज हामी धेरै कृषिमा अगाडि बढिसक्ने कुरा म आफूलाई लागेको कुरा यहाँनिर जानकारी गराएँ। अर्को कुरा, म आफू त किसान, अब यहाँहरू फेरि हाँस्नु होला, म आफू पोल्ट्री व्यवसायी, लेयर्स चल्ला अन्डा उत्पादक किसान हो। यो साल पुसको महिनैभरि घाम लाग्ने भयो भन्ने भयो, आशा त हो नि मान्छेमा। यही 14 गते सानो चल्ला ल ल यस्तो चाहिँ खोजेको कुरा, यो पुसको महिनाभरि नै घाम लाग्ने भयो। अघिल्लो लटको कुखुराहरू उसको आफ्नो उत्पादन गर्ने क्षमता कम भइसकेको हुनाले सानो चल्ला उत्पादन गरौँ भनेर चल्ला अर्डर गरेको 14 गते चल्ला आयो, 15 गतेबाट ढुँडी लायो। हेर्नु है, अहिले त्यो चल्ला बचाउनका निम्ति एक दिनमा 6वटा 7वटा ग्यास सिलिन्डर यो सकिन्छ। उनीहरूलाई बुडर मार्फत तातो बनाएर राख्नुपर्नेछ। आज 18 गते आयो, हाराहारी 21 दिन जति चाहिँ त्यो आफूलाई तातोमै राखेर चल्ला उत्पादन गर्नुपर्ने परिस्थिति छ। अत्यन्त जटिल भएको कुरा मैले आफूले जानकारी गरेँ। यो असहजताका कुराहरूमा मेरो आफ्नो कुखुरा उत्पादित चल्ला उत्पादन गर्ने किसानको पनि विषय त्यहीँनिर जोडेर मैले यहाँनिर व्यक्त गरेँ। अर्को कुरा यहाँ कुरा आयो, आदरणीय जनप्रतिनिधि साथीहरू, हिजो 2074 सालमा निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरू पनि आफू जनतामा जाँदा, आफू जनताथिम गएर 3 पटकसम्म नमस्कार, म आफू यो पदमा फलानो ठाउँमा मेयरमा, उपमेयरमा, वडा अध्यक्षमा म मेरो आफ्नो उम्मेदवारी छ, कृपया मलाई मत हालेर जिताउनुहोस् भनेर आम मतदाता समक्ष 3-3 पटक गएर नमस्कार गरेर निर्वाचित भइसकेपछि आम मतदाताले आफ्ना असजिला पीडाहरू लिएर निर्वाचित जनप्रतिनिधिसँग पुग्दा 3 पटक नमस्ते गर्दा जनप्रतिनिधिहरूबाट नमस्ते फर्काउने समय नै छैन। अब कसरी समस्याको समाधान हुन्छ? आदरणीय पूर्व मेयर साहब हुनुहुन्छ, म यो कुरा त म सुनाउने मन थियो। आज मेयर साहबसित, पूर्व मेयर साहबसित पूर्ण समय छ। हिजो जनप्रतिनिधि हुँदा 5 वर्ष कार्यकाल हुँदा यहाँले नमस्ते कतिचोटि फर्काउनु भएन होला। आदरणीय उपप्रमुखज्यू हुनुहुन्छ, यहाँलाई खोज्नै आउँदा भेट्नै आउँदा आम मतदाताले भेटायो भेटाएन आफ्ना समस्याहरू राख्न पाए कि नै भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। यही कृषिका कुराहरू, यी अनुदानका कुराहरू, कृषि सेवा केन्द्र शाखाबाट को कोलाई अनुदान गयो, को कोलाई अनुदान गएन, रेकर्डका कुराहरू छन्, रेकर्ड प्राप्त भयो कि नै भन्ने विषयको कुराकानी। अहिले चौथो लटको अन्डा उत्पादन गरिरहेको छु। साँच्चै भनौँ, बर्दघाट नगरपालिकामा मेरो आफ्नो अन्डा उत्पादक किसानमा म पहिलो हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। सेवा केन्द्रबाट अनुगमन भयो भएन, अरू अन्य पोल्ट्री व्यवसायी साथीहरूले मूल्याङ्कन गर्नुभयो भने अन्डा उत्पादनमा सानो छ फर्म, थोरै उत्पादन गरेका छौँ होला, तर उदाहरणीय उत्पादन गरेर अगाडि बढेका छौँ। यही बर्दघाटमा हाम्रो अन्डा खपत भएको छ। त्यो बजारीकरण पनि आफै स्वयं किसानले खोज्नुपर्ने परिवेश बनिरहेको छ। आफैले खोजिरहँदाखेरि कतिपय बाहिरबाट आउने अन्डाहरूले हामीलाई चाप्छ। यही माकर यही जिम्मेवारसम्म सेतो अन्डाले दाबिरहेको छ। सेतो अन्डा नेपालको निम्ति खान योग्य छैन भनेर भनिन्छ, तर सेतो अन्डाले चापिरहेको छ। आदरणीय अनुगमनका उपप्रमुखज्यूलाई त मैले पहिला पनि अनुरोध गरेको थिएँ, उपप्रमुखज्यू सेतो अन्डा खानु हुँदैन, हाम्रो स्वास्थ्यको निम्ति लाभकर छैन, त्यस कारणले सेतो अन्डा प्रतिबन्धित गर्नुपर्छ है भनेर पनि अनुरोध गरेको थिएँ। के कति अनुगमन भएको छ भन्ने खालका कुराहरूका विषयका कुराहरू आए। अर्को एउटा भूमिकरले आम कृषकलाई मार पर्यो, भूमि कर अत्यन्त चर्को लाग्यो भन्ने खालका कुराहरू छन्। मैले आफूले त सरकारमा यो अहिलेको स्थानीय सरकारको नेतृत्व नेपाली कङ्ग्रेसकै मेयर साहब हुनुहुन्छ, अधिकांश वडा अध्यक्ष साथीहरू हाम्रो आफ्नै हुनुहुन्छ। मैले नै उहाँहरूलाई हजुर यी भूमिकरका कुराहरू, जनताका सेवाका कुराहरू, असहजताका कुराहरूमा सहजीकरण गर्नुहोस् भनेर भन्दा सरकारकै विरोध गर्नुभयो नि पार्टी सभापतिज्यूले भन्ने खाले तरिकाले उहाँहरूले आफ्ना मन्तव्यहरू राख्नुहुन्छ। त्यो कदापि हुन सक्दैन। मैले त भनेको छु, आदरणीय हिजोकै दिनमा धीरजजीकै कार्यकालमा पनि जनताले सहज तरिकाले सेवा पाउने सिस्टम सुरुवात गरौँ भनेको थिएँ। यो कुरा अहिलेको स्थानीय सरकारलाई पनि मैले आफूले अनुरोध गरेको छु। आफू खुमानन्द नेउपानेजीले यसपटक बर्दघाटमा नयाँ व्यवसाय, फुल व्यवसाय सञ्चालन सुरुवात गर्नुभएको छ। त्यसै गरी यो नेपालमा रहनको निम्ति, यही बर्दघाटमा रहनको निम्ति केही न केही व्यवसाय, केही न केही सिपको आफ्नो सिपलाई फैलाएर यहीँ नेपालमै रहन, स्थानीय स्तरमै रहनको निम्ति जस्तो मानव स्थानीय तह बर्दघाटले नै फुललाई थोरै प्रश्रय दिएर अगाडि बढायो, बढेर आज त्यो फुल व्यवसाय स्थापित भइरहेको छ। एवं रीतिले अरू पनि फुल व्यवसायहरू, फलफुल व्यवसायहरू, अरू अन्य दुग्धजन्य व्यवसायहरू सबैको कसरी हो त सेक्योर गर्ने, कसरी हो त ग्यारेन्टेड गर्ने भन्नेतर्फ सोच्नु हुन पनि अनुरोध गर्न चाहन्छु। मैले यो कृषितर्फका समस्याहरू त सबैले समस्याहरू भन्नुभयो, साँच्चै नै कृषिलाई सहज बनाउन, साँच्चै नै कृषिलाई सहज र प्रतिफलमा यसको प्रतिफल निकाल्नका निम्ति खजुरा खोलाको पानी सदुपयोग गरौँ। खजुरा खोलाको पानी माथि जहाँ कञ्चनगढी भनेका छौँ, त्यो कञ्चनगढी भन्ने ठाउँमा त्यहाँनिर पानीको डम्प गरेर त्यो पानीले बर्दघाट नगरपालिका सिँचाइ गरौँ। आज यो भैलो भुजादेखि लिएर यो डिप बोरिङका कुराहरू गरेका छौँ। डिप बोरिङले अत्यन्त चर्को शुल्कमा यसको महसुलबाट त्यसको खर्च आउनेछ भने थलगत जुन त्यो भूमिगत जललाई प्रश्रय नदिइकन यसरी यो थलगत नै खजुरा खोलाको पानी नै बर्दघाट नगरपालिकाभरि कसरी ल्याउन सकिन्छ, 8, 9, 10, 11 हुँदै यसरी 5, 6, 7 हुँदै उता 1 हुँदै 12, 13 जाने गरी व्यवस्थापन गर्नुहुन म अनुरोध त्यो विषयलाई साँच्चै नै कृषिलाई जोड्नको लागि सिँचाइलाई थोरै तर्फ अत्यन्त ध्यान दिनु हुनको लागि पनि। र मैले अघि सुरुमै राखौँ भन्ने भएको थियो, एउटा दलको नेताले बोल्दै गर्दाखेरिका शब्दहरूका कुराहरू हुन सक्छन्। यो बसाइँ पहिलो होस्, यो बसाइँ पहिलो होस्, यो बसाइँको निरन्तरता निरन्तर रहिरहोस्। यो बसाइँ प्रेस क्लबले आयोजना गरेको यो बसाइँ अब बर्दघाट नगरपालिकाले संयोजन गर्ने हो भने आउँदो बजेटमा बर्दघाट नगरपालिकाको कृषि सेक्टरलाई साँच्चै नै कृषकका भावनाहरूलाई बुझेर कृषि सेक्टरमा साँच्चै नै लगानी बर्दघाट नगरपालिकाले कसरी गर्ने भन्ने खाले तरिकाले सहजीकरण गरौँ। आदरणीय पूर्व मेयर साहबले त यो खजुरा खोलाको त्यो डिपिआर, त्यो पानीको सिँचाइका कुराहरू डिपिआर भएको छ भन्ने कुराहरू छ। डिपिआर भएर मात्रै आफूले आफूभन्दा माथिल्लो निकायको सरकारलाई ती फाइलहरू पठाएर मात्रै त्यो साँच्चै नै कार्यान्वयन नभइरहँदा डिपिआरको कुनै अर्थ नरहने र ती कार्यान्वयनको लागि हिजोको दिनमा गाविस रहँदै गर्दा थोरै मात्रै 45 लाख रुपियाँ विकास बजेटहरू आउँथ्यो। साबिक दाउनदेवी गाविसको पार्टी सभापतिको हिसाबले त्यसको त्यो हिसाब किताब फरफारका कुराहरू, बजेट कुन कुन ठाउँमा छुट्याउने भन्ने खाले कुराहरू हुन्थ्यो भने बर्दघाट नगरपालिका बनिसकेपछि जुन यो 90-91 करोडहरू वार्षिक रूपमा त्यसमा विभिन्न लक्षित समुदायमा छुट्याउनु पर्छ। छुट्याइसकेपछि विकास बजेटलाई समेटेर जानुपर्ने भएको हुनाले त्यो 74 साल पुसकै 18 गते छलफल गर्न पाएको भए साँच्चै नै कृषिलाई हामीले अलिकति अगाडि धकेलिसकिने कुरामा म आफू पूर्ण विश्वस्त छु। अर्को कुरा, यहाँले यो लेखेर थोरै चिटकिरो पठाउनु भएको छ, यहाँका पालिकामा कृषि सम्बन्धी राजनीतिक बहस हुन्,
यहाँको पार्टीमा राजनीतिक कृषि सम्बन्धी राजनीतिक बहस हुन्छ कि हुँदैन भन्ने।
राम्रो कुरा हो। कृषि सम्बन्धी राजनीतिक बहस, राजनीतिक धारणामा कृषि कसरी अगाडि बढाउने भन्ने कुराको विषयमा छलफल नहुने कुरा हुँदैन, छलफल हुन्छ। छलफल हुँदै गर्दा त्यो छलफल भएको सिरालाई मूलभूत रूपमा उठान गर्ने फोरम भनेको यो बन्नेछ। यो बनेका फोरमहरूमा ती खालका विषयहरू उठान हुनेछन् भन्दै मैले त यो प्रेस क्लबका साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। बर्दघाटमा कतिपय महत्त्वपूर्ण यहाँहरूले आफ्नो पेजमा, आफ्नो उसके यो न्युज जगतमा बाहिर प्रकाश पार्नुपर्ने विषयहरूलाई यहाँहरूले खल्तीभित्र राख्नुभएको छ। कृपया यहाँहरूले आफ्नो कलम, एउटा फेसबुकमा हेरेको थिएँ, सही समयमा नलेख्ने कलम भाँचेकै राम्रो भने जस्तै यहाँहरूले सही समयमा आफ्नो पत्रकारिताको सही सदुपयोग गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु र साथै शिक्षाको विषयमा पनि यसै गरी घनीभूत रूपमा छलफल चलाउनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको विषयमा यसै गरी घनीभूत छलफल चलाउनु हुन अनुरोध गर्दै प्रेस क्लबले यथाशक्य छिटो राजनीतिक दल र सरकारवाला पक्षहरूको बीचमा त्यो जग्गा बर्दघाट नगरपालिकाको बनाउनका निम्ति तत्काल प्रेस क्लबले यसको अन्तर्क्रिया कार्यक्रम आयोजना गरोस् भन्दै समग्र बर्दघाट नगरपालिकाको कृषिलाई समेट्न, कृषिलाई सहज वातावरणमा ल्याउनको निम्ति प्रेस क्लबले आयोजना गरेर यो आफू उद्योग वाणिज्य सङ्घको आयोजना साथै प्रेस क्लबको समन्वयमा यसरी आफ्ना धारणा राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक समितिलाई सधन्यवाद।
सर्वप्रथम यो कार्यक्रम आयोजना फेरि मैले अस्तिको कार्यक्रममा पनि अलिकति भनेको थिएँ, यहाँहरूलाई पछि नमिठो लाग्छ अब, तर सत्य के हो भने कार्यक्रमको स्वरूपहरू यहाँहरूले तयारी गर्दा त्यसलाई लाग्ने समय, त्यसमा उठ्ने विषयवस्तुहरू र त्यसका निम्ति चाहिँ आवश्यक जति समय हो त्यसको जुन मूल्याङ्कन विश्लेषण हो यसमा यहाँहरू फेरि पनि चुक्नुभयो र यो फेरि फेरि पटक पटक गल्ती दोहोऱ्याउने कुरा भनेको फेरि पनि यसलाई उही कर्मकाण्डी भनिएको थियो, कर्मकाण्डी बनाउने नै खालको रह्यो। मान्छेहरूलाई भोक जगाउने तर त्यसको निदानका विषयहरूमा छलफल हुन नपाउने कुराले यो छलफलबाट फर्किँदा पनि मान्छेहरू सन्तुष्ट भएर जान सक्ने अवस्था रहने देखिएन। मेरो हकमा भन्दा पनि आज नगर प्रमुखज्यू पनि हुनुहुन्न। नगरपालिकाको 10 बजेसम्मको समय भनिएको थियो, 10:30 होला भनियो, तर 12 त बजिसक्यो। त यो समय म्यानेज नगर्दा फेरि यहाँहरूले यही कार्यक्रम अन्तर्गतै यहाँ उठेका विषयवस्तुहरूको सम्बोधन नगर्दा यहाँ गाली खाने र सम्बोधन गर्दा त्यहाँ गाली खाने दोधारमा यहाँहरूले पार्नु भएको छ। यस अर्थमा यहाँहरूले कार्यक्रमको आयोजना गर्दा त्यो कार्यक्रमको विषयको गम्भीरतालाई मूल्याङ्कन गरेर कार्यक्रम गर्ने, यो खालि प्रचारात्मक रूपमा मात्रै यस्ता कार्यक्रमहरू हुन्न, किनभने यो धेरै मान्छेहरूको जीवनसँग भविष्यसँग जोडिएको विषयवस्तु यहाँ आज तपाईँहरूले उठान गर्नुभएको छ। विषयवस्तुका हिसाबले यद्यपि हामीले कृषि भनेर यसलाई हलुङ्गो पाराले हेर्छौँ, तर वास्तवमा यो विषयवस्तु धेरै गम्भीर विषयवस्तु छ। यो भित्र धेरै जरा गाडिएका छन्, धेरै समस्याहरू छन् र लामो छलफलको आवश्यक छ। यो यहाँहरूले पक्कै महसुस गर्नुभएको छ। मैले यति भनिसकेपछि मैले यहाँहरूलाई नगरपालिकाले गरेको केही प्रयत्नहरू, प्रयासहरू के हो त, हामी आइसकेपछि हामीले एउटा बर्दघाट नगरपालिकामा मुख्य गरी आर्थिक क्षेत्रमा दुईवटा र सामाजिक क्षेत्रमा दुईवटा कुराहरूलाई बढी महत्त्व दिने भनेर घोषणा गऱ्यौँ। त्यो पुग्यो कि पुगेन समीक्षा यहाँहरूले गर्ने हो, मैले नै भन्दा म पनि पुरै सन्तुष्ट छैन र धेरै हदसम्म हामीले प्रयत्न गरेका छौँ, त्यो पुरै प्रयत्न चाहिँ पुरै सफल भयो भनेर दाबी गर्ने ठाउँमा म पनि छैन र सत्य कुरा भनिदिनुपर्छ। तर हामीले त्यो एउटा प्रयास सुरु गरेका छौँ। त्यो भनेको आर्थिक क्षेत्रमा यो हाम्रो तराई भएको हिसाबले र पहाडी क्षेत्र पनि कृषि उत्पादन यहाँको मुख्य आर्थिक विकासमा टेवा दिने, आर्थिक विकासमा फड्को मार्ने मुख्य क्षेत्र कृषि नै हो भन्ने कुरामा नगरपालिका प्रष्ट छ र त्यसले आफ्नो त्यो घोषणा गरेको पनि छ। कृषि र पर्यटनलाई हामीले यहाँको आर्थिक विकासको मुख्य कुराको रूपमा लिएका छौँ, विषयको रूपमा भने सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई हामीले महत्त्वको रूपमा लिएका छौँ र हाम्रा बजेटहरू, योजनाहरू पनि त्यही कुरातर्फ केन्द्रित छन्। केही केही अप्ठ्याराहरू स्वाभाविक रूपमा हुने नै कुरा भए सबैकोमा त्यो सेवा नपुगेको पनि हुन सक्ने भयो, तर हाम्रा प्रयत्नहरू त्यतैतर्फ छन्। र अर्को चाहिँ हामीले भू उपयोग नीति निर्माण गरेका छौँ। यद्यपि यो भू उपयोग नीति पनि अहिले विवादको सङ्घारमै छ। यसका कतिपय अघि विषय उठेको पनि थियो। कृषि हुनुपर्ने प्लटहरू कतिपय ठाउँमा आवास क्षेत्र भएको र त्यो आवास क्षेत्र कृषि हुनपर्ने साइजको क्षेत्रफलका कतिपय जमिनहरू आवास बनाउन दबाब स्वरूप आवास बनेका, जबरजस्ती कति आवास बनेका, कतिपय कृषि हुनुपर्ने क्षेत्र चाहिँ आवासमा परेका अवस्था पनि छन्। त्यसका अरू करका कुराहरू त्यसभित्र छँदैछ, त्यो पनि विषयवस्तु उठेको छ। र यो तर भू उपयोग नीति हामीले हाम्रो विषयमा यो कृषिलाई प्रधानता दिँदा वा हाम्रो बर्दघाटलाई भोलिका दिनमा कस्तो बनाउने, दीर्घकालीन रूपमा यसको के महत्त्व हुन्छ भन्ने अङ्गको रूपमा यो धेरै महत्त्वपूर्ण विषय हो। यो गम्भीरतापूर्वक नागरिकहरूले पनि लिनु भएन, यो गम्भीरतापूर्वक सबै वडाका जनप्रतिनिधिहरूले पनि लिनु भएन, जसको कारणले यसलाई निर्माण गर्ने, यसको विश्लेषण गर्ने बेलामा हामी गम्भीर नबनेका हुनाले कतिपय अहिले समस्या आएको छ। तर नेपाल सरकारले एकचोटि फेरि अवसर दिएको छ, आउने असार मसान्तसम्म यसको केही विश्लेषण गर्ने र यसलाई समायोजन गर्ने, संशोधन गर्ने क्षेत्र दिएको छ। त्यो भू उपयोगसित सम्बन्धित समितिको संयोजक मेयर साहब नै भएको, उहाँ अति व्यस्त भएको हुनाले यो बिचमा बैठकहरू हुन सकेका छैनन्। मलाई लाग्छ उहाँको केही समयपछि यो बैठकहरू हुन्छन् र त्यसलाई संशोधन गर्ने ठाउँमा पनि पुग्छ, जसको कुराले भूमिमा लागेको करमा जुन अहिले नगरपालिका विवादित बनेको छ वा धेरै कर लगायो भन्ने छ, यद्यपि दरमा वृद्धि भएको होइन, त्यो तरिकामा केही फरक परेको, केही विश्लेषण गर्नुपर्ने कुरा छन्, त्यो चाहिँ हामीले निर्माण गरेका छौँ। अर्को चाहिँ हामीले कृषि उत्पादनको बजारको पनि व्यवस्था सुरु गर्नुपर्छ भनेर तरकारी बजारबाट हामीले दुधमा उत्पादनका आधारमा अनुदान दिने र तरकारी बजारको कुरा गरेको हो। यो हामी सबै जवाफदेही छौँ। मलाई लाग्छ त्यो कृषि उत्पादनको बजार बनाउँदा त्यो उत्पादन यद्यपि कानुनी हिसाबले केही त्यसका नीतिगत रूपमा केही त्रुटिहरू रहे र त्यसलाई सुधार गर्नुपर्ने नगरपालिकाको दायित्व रह्यो। व्यावसायिक रूपमा त्यो कृषि बजारले यहाँका किसान व्यवसायीहरूलाई फाइदा दिन्छ, दीर्घकालीन फाइदा दिन्छ भन्ने कुराको विश्वास नमानेर कतिपय किसानहरूले त आफ्नो झोलामा तल र माथि चाहिँ राम्रा राम्रा बिचमा कुहिएका, सडेका र बिग्रेका चिज ल्याएर पनि आउनुभयो। ती किसानहरूका कारणले, त्यस्ता अवसरवादी र स्वार्थी एकाध किसानहरूका कारणले त्यो चाहिँ धाराशाही बन्न पुग्यो। यो हाम्रा लागि खोलिएको हो भनेर किसानले अपनत्व लिन सकेन। पहिलो कुरा त्यो बन्द हुनुको पहिलो कारण त्यही हो। दोस्रो कारण चाहिँ यहाँका व्यवसायहरू, अझ यहाँ किसान समितिका सदस्यहरू, समितिमा बसेका साथीहरू समेत हामीले अनुगमन गरेर जुन अहिले यहाँ भन्सारको ठुटीको बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो क्याम्पस चिफज्यूले पनि सुझाव दिनुभएको थियो। त्यो चाहिँ हामीले अनाधिकृत रूपले भित्रिएका तरकारीहरू, यद्यपि भन्सारबाट आएकालाई त हामीले रोक्न पाउने हाम्रो अधिकार पनि होइन, तर अनाधिकृत रूपले बिना भन्सार भित्रिएका तरकारीहरूको अनुगमन गर्दा ती तस्करहरूको पक्षमा नगरपालिकामा वकालत गर्न जाने किसानहरू हुनुहुन्छ। त्यो जवाफ तपाईँहरूले दिनुपर्छ। यो जता पनि बोल्ने मौका पायौँ, अलि ठुलो समूह छ भनेपछि जे मन लाग्यो त्यही आरोप लगाएर हुँदैन, त्यो आफूतिर पनि अलिकति फर्किनुपर्छ। र मेरो निरन्तरको लडाइँ के हो भने हामी एकछिन यहाँका बर्दघाटका मान्छेले तरकारी उत्पादन गर्न जाँगर नगरे गुन्द्रुक खान्छन्, झोल खान्छन्, भट्टको उत्पादन गर्न बाध्य बनाउनुपर्छ र त्यो चाहिँ अनाधिकृत रूपमा भित्रिने कुरालाई बन्द गरेर भविष्य देखाउनुपर्छ किसानलाई भन्ने कुरामा जोड दियो। अहिले भलै करेसाबारीमा नभए पनि जसरी हिजो कोभिडको बेलामा चाहिँ मान्छेहरू आफ्नो उत्पादन गर्न लाग्नु भएको थियो, त्यसले एउटा निरन्तरता लिन्छ भन्ने विश्वास थियो, त्यो चाहिँ हामीले देखेनौँ। र किसानका हिमायती हौँ भन्नेहरू किसानकै समितिमा बस्नेहरू नै तस्कर गर्न पाउनुपर्छ भन्ने, उनीहरूले ल्याउन पाउनुपर्छ भन्ने कुराको वकालत गर्न आउनुभयो। त्यसो भएर मैले के बोलेँ, मैले बोल्ने कुरा किसानको हितमा छ कि अहितमा छ भन्ने कुरा बोल्ने मान्छेले विचार गरेर बोल्नुपर्छ, दीर्घकालीन रूपमा सोचेर बोल्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यो कुरा नै त्यो कृषि बजार बन्द हुने कुरा हो। आज फेरि तिनै मान्छेहरू, तिनै किसानहरू ठुल्ठुला आँखाले हेरेर चाहिँ कृषि बजार किन बन्द भयो भनेर प्रश्न उठाउन नैतिक रूपले मिल्दैन होला। तपाईँहरू सजग हुनुहोला। किनभने हामीले म त एकदम प्रष्ट छु, मेरो जिम्मेवारी उपप्रमुख हो, यो उपप्रमुखको जिम्मेवारी 5 वर्ष छ, यो 5 वर्ष पछाडिको के हुने भन्ने कुरा होइन। मैले यो उपप्रमुख नै सकेसम्म उपप्रमुखको जिम्मेवारी अधिकतम राम्रो चलाउन सक्नुपर्छ भन्ने कुरामा प्रयत्नरत छु। यहाँहरूको सुझाव मिनट मिनटमा, सेकेन्ड सेकेन्डमा चाहिन्छ। त्यस कारणले म यहाँहरूले जुनसुकै एङ्गलबाट यहाँहरूको दुराग्रही, पूर्वाग्रही वा सुधारात्मक कोण जुनसुकै कोणबाट भए पनि आलोचना सुन्न तयार छु। अर्को चाहिँ हामीले त्यो चाहिँ हामीले निरुत्साहित गर्ने कुरा असफल भयौँ र हामी हाम्रो त्यो पसल भनौँ या सङ्कलन केन्द्र भनौँ त्यो असफल भयो। तर फेरि अब हाम्रो किसान समितिको संयोजकले नै चिस्यान केन्द्र कोल्ड स्टोर भनेको कहाँ हरायो भन्नुभयो, तपाईँ कहाँ हराउनु भयो भनेर मैले तपाईँलाई सोध्न पर्ने भयो देवीजी। अब बर्दघाट नगरपालिकाले सङ्घीय अनुदानमा आधारित दुईटा सेक्टर, दुईटा कोठा भएको कोल्ड स्टोर चाहिँ हाट बजार क्षेत्रमा स्थापना गरेको छ। त्यो तयार भइसकेको छ। त्यसमा विद्युतीकरणपछि तत्काल त्यो कार्यान्वयनमा जाने अवस्थामा छ। यो यहाँले जानकारी नपाएर सोध्नु भएको हो कि अब यसो अलिकति प्रश्न गरौँ भनेर सोध्नु भएको हो, जानकारीको लागि मैले अनुरोध गरेँ। अर्को चाहिँ हाम्रो यो कृषि क्षेत्रमा चाहिँ मुख्य तीनवटा कुराहरू जोड गर्नुपर्छ भनेर हाम्रो अब कृषि र पशु शाखाका कर्मचारीहरू यही हुनुहुन्छ, उहाँहरूसँग भनिराखेको कुरा के हो भने हामीले एउटा चाहिँ हाम्रो किसानहरूले बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्ने अवस्था छैन। त्यो किसानले कृषिमा उत्पादनमा अनुदान 1 रुपियाँ कि 2 रुपियाँ भन्ने चक्कर भन्दा नगरपालिकाले पहिलो आधार चाहिँ उसको उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने कुरामा खर्च गर्नुपर्छ। यसमा यो उत्पादन लागत कम गर्ने उपायहरू के के हुन सक्छन्, त्यसको निम्ति स्थानीय सरकारले कुन कुन कुरामा भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा हामीले जोड दिनुपर्छ भन्ने कुरा राख्दै आएको छु। यो कुरा यहाँलाई यदि ठिक लाग्यो भने त्यो कुराको लबिङ गरिदिन अनुरोध गर्छु, ठिक लागेन भने मैले सुझाव पाऊँ। दोस्रो कुरा, कर्मचारीहरू नगरपालिकाले स्थानीय स्तरमा अहिले पशु शाखामा त एकजना घटे पनि कर्मचारीहरूको अभाव छैन। हामीसँग हिजो विभिन्न कोणमा करारमा गर्ने कर्मचारीहरूलाई समेत कर्मचारीको आपूर्तिका कारण हामीले उहाँहरूलाई विस्थापित गऱ्यौँ। कर्मचारीको अब अभाव भनेर भनिरहन सधैँ त्यो एउटै कुरा भनिरहन मिल्दैन, अब त्यस्तो ठुलो अभाव पनि छैन। र कर्मचारीहरूको मुख्य भूमिका उहाँहरू प्राविधिक शिक्षा पढेर आएको हुनाले उहाँहरू किसानको खेतमा हुनुपर्छ, किसानको बारीमा हुनुपर्छ र किसानको गोठमा हुनुपर्छ, सुझाव त्यहीँबाट दिनुपर्छ। त्यो कुरामा उहाँहरू पनि प्रष्ट हुनुहुन्छ भन्ने लाग्छ। मैले धेरै किसानहरूसँग मेरो अन्तर्क्रिया पनि भइरहन्छ, यद्यपि फेरि सबैसँग नहुन सक्छ।
स्थानीय तहले समाधान गर्न सक्ने विषयवस्तु हो। त्यसको सन्दर्भमा केही यसबाट प्रतिफल प्राप्त हुन्छ होला जस्तो मलाई लाग्छ। यहाँ समस्या र चुनौतीहरूको सन्दर्भमा धेरै प्रश्नहरू, धेरै उठान भएका विषयवस्तुहरूको सन्दर्भमा मैले अलिकतिलाई संक्षेपीकरण गर्ने काम गरेको छु। जस्तो के भने कृषकहरूलाई वास्तवमा के भन्दा साँच्चै कृषि कर्ममा लाग्नेहरूलाई ऋण प्राप्त गर्ने जुन झन्झटिलो एउटा विधि छ त्यसले कृषक साथीहरू उत्साहित हुनुभएको छैन भन्ने करिब करिब यहाँ साथीहरूको निष्कर्ष निस्किएको छ। र कृषकहरूमै प्राविधिक दक्षताको अभावका कुराहरू उठेका छन्, जहाँ स्थानीय सरकारले प्राविधिक रूपमा धेरै अलि इनपुट दिनपर्छ जस्तो यहाँ प्रश्नहरू उब्जिएका छन्। त्यसलाई स्थानीय सरकारले ध्यान दिनेछ भन्ने लाग्दछ। बजारीकरणको सन्दर्भमा हामीलाई बजारको समस्या नहोला जस्तो मलाई लाग्छ, किनभने सामान्यतया हामीले एक चिम्टी मेथी हामीले फुराउँछौँ हाम्रो भान्सामा, त्यो पनि करोडौँको रुपैयाँमा भारतबाट अथवा अरू देशबाट आयातित हुन्छ। बजारको समस्या होइन, बजारको व्यवस्थापनको समस्या हो जस्तो मलाई लाग्छ। यसमा अब के भने स्थानीय सरकारले कति गर्न सक्छ अनि प्रदेशले, सङ्घीय सरकारले कति गर्न सक्छ, त्यो एउटा नीतिगत रूपमै त्यसको लेखाजोखा गरिनुपर्छ र त्यो तरिकाको बनाइनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने हामीले उत्पादन त गर्छौँ, तर कस्तो भने बिक्री गर्नको लागि त्यो एउटा उत्पादन भएको सामान लिएर जानको लागि सामान्य एउटा के भन्दाखेरि त्यो बलेरो पनि नभरिने खालको उत्पादन हुन्छ। त्यसको लागि हुन पर्यो के भन्दा कृषि उपजहरूको सङ्कलन गरिने केन्द्रहरू हुनु पर्यो। र यहाँ कृषि उपज सङ्कलन केन्द्र कि यस्तै यस्तै के भनेर सुरुवात त भएको थियो, तर त्यो के भने त्यो नियतमै खोट थियो भन्छु म त। त्यहाँ एक दुईजना साथीहरूलाई, कर्मचारी साथीहरूलाई जागिर खुवाउने नियतका साथ सुरुवात गरिएको थियो र त्यही भएर त्यो बन्द भयो जस्तो मलाई लाग्छ। अब उपप्रमुखज्यूले त केही यहाँ चाहिँ कृषक साथीहरूतिरै औँला तेर्साइदिनु भयो, तर कुरा त्यस्तो हो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो बजारीकरणको सन्दर्भमा पनि अलिकति के भन्दाखेरि फरक तरिका हो। र सबैभन्दा ठुलो समस्या भनेको कृषकहरूलाई यहाँ उत्पादन भएका सामग्री बिक्री वितरणमा खुला सिमानाले साँच्चै मर्का परेकै छ। यो ठुलो समस्या हो। यसलाई अब के भन्दाखेरि एउटा स्थानीय तहले मात्रै चाहेर पनि हुँदैन। यो सातवटै स्थानीय तह र विशेष त के भन्दाखेरि दुई तिनवटा दक्षिणका स्थानीय तहहरूलाई हातेमालो गर्ने, उनीहरूलाई अलिकति बढी माथिल्लो भेगका हामी स्थानीय तहहरूले बरु सपोर्ट गर्ने, आर्थिक रूपमै पनि सपोर्ट गर्न मिल्छ, त्यही कर्मचारी उनीहरूलाई त्यो ढङ्गले एउटा हातेमालो गरेर साझेदारी गर्न मिल्छ। स्थानीय तहहरूले साझेदारी गर्ने कार्यक्रम त्यो नीतिगत रूपमा पनि गर्न सकिन्छ। त्यो ढङ्गले गरियो भने अलिकति खुल्ला बजारबाट हुने चोरी पैठारीहरूलाई हामीले रोक्न सकिन्छ जस्तो मलाई लाग्छ। अब गुणस्तरीय मल बिउ बिजनको सन्दर्भमा त अब एउटा सानो घाँसको बिउकै बारेमा धेरै चर्चा चलिसक्यो। मैले अब त्यो कृषक साथीहरू त्यसमा मारमै हुनुहुन्छ। यसको बारेमा एउटा निकाय जुन अनुगमन गर्ने निकाय हो, आउने कुराहरूमा पनि खुला सिमाना छ। उता कस्तो उत्पादन भएको छ, त्यसको उत्पादन क्षमता कति छ त्यो बिउको, त्यो पनि हामीलाई थाहा छैन। हामी एउटा के भन्दा राम्रो प्याकेटिङको भरमा हामीले त्यसलाई खरिद गर्ने र प्रयोग गर्ने खालका कुराहरूले पनि हामीलाई समस्या भएको छ। अब यत्रो साथीहरू, कृषक साथीहरू कोही पनि बोल्नु भएन। हाम्रो के भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापतिजीले भन्नुभयो यो भूमिकर बढेको कुरा। अहिले साँच्चै भन्नु छ भने भूमिकर तिर्नको लागि कृषकले उत्पादन गरेको सामानले पनि नपुग्ने स्थिति कहीँ कहीँ परेको सुनिएको छ। त्यसो भएको हुनाले यो कृषक साथीहरूले उठाउनु पर्थ्यो, तथापि अब उपप्रमुखज्यूले त्यसलाई हामी व्यवस्थापन गर्दैछौँ भन्ने एउटा कुरा सुनाउनु भयो, राम्रै लागेको छ। अब यो कृषिलाई साँच्चै के भन्दाखेरि ध्यान दिएको हामीले बहुत मतलब त्यसलाई पहिलो दर्जामै राखेर गरेका छौँ भन्ने खालका कुराकानी गर्नुभएको छ। जुन अभ्यासहरू हामीले सुरुवात गरेका थियौँ ती अभ्यासहरूलाई निरन्तरता दिए तापनि केही केही कुराहरू यहाँहरूले बिर्सनु भएको छ। जस्तै उदाहरणको लागि हामीले एउटा चन्द्रोदयमा अलिकति के भन्दा कृषकहरूलाई सहज होस् भन्ने हिसाबले त्यहाँ कृषकलाई सुविधायुक्त ऋण प्रदान गर्नको लागि एउटा सिड मनीको रूपमा दिएका थियौँ। अब त्यो अहिले के भन्दा नीतिगत रूपमा मिलेन भनेर हामीले फिर्ता ल्यायौँ भनेर भर्खरै मैले सुनेर मैले त्यो बजारमा पनि सुनेको थिएँ। नीतिगत रूपमा तपाईँहरूको मलेपले अनियमितता भनेको रुपियाँ कहिले असुल गर्नुहुन्छ त्यो चाहिँ हामीलाई हाम्रो प्रश्न हो। अनियमितता भनेर मलेपले लेखेकै छ त्यो अडिट रिपोर्टमा, त्यो असुल गर्नु पर्यो नि। चन्द्रोदयलाई दिएको किसानको लागि चाहिँ त्यो मलेपले भन्यो भनेर फिर्ता ल्याउनु पर्ने। अनि त्यही के भन्दाखेरि मलेपले लेखेको लगभग 23-24 लाख जस्तो लाग्छ, मैले हेरेको थिएँ त्यो अलि अगाडि पनि मैले प्रसङ्ग उठाएको थिएँ। त्यो कर्मचारी राख्नु भएको थियो यहाँहरूले स्वकीय सचिव भनेर, त्यो अनियमितता गरेको नगरपालिकामा पैसा फिर्ता हुन्छ कि हुँदैन? त्यो चन्द्रोदयलाई त तपाईँहरूले के भन्दाखेरि कृषकले कम्तीमा 4% 3%मा ब्याजमा पशु खरिद गरेर उहाँहरूलाई सहज हुन्छ भनेर दिएको त्यो त फिर्ता ल्याउनु भयो, तर त्यो अनियमिततालाई फिर्ता ल्याउने कि नल्याउने यतातर्फ पनि तपाईँहरूले ध्यान दिन मैले अनुरोध गर्दछु। हामीले सुरुवात गरेको त्यो एउटा मौरी गाउँ भन्ने थियो, 7 नम्बरलाई मौरी गाउँ बनाइएको थियो, त्यो पनि अहिले अस्ताए जस्तो छ। मौरी कृषकहरूको त्यो त्यतातर्फ इनपुट दिने काम पनि भयो जस्तो मलाई लाग्दैन। अब अघि धेरै प्रसङ्ग उठ्यो, बाख्रा पकेट क्षेत्रदेखि लिएर धेरै कुराहरू, तिनीहरू पनि के भन्दाखेरि अहिले के छ भन्दा त्यसलाई निरन्तरता दिने काममा अलिकति कमी भएको जस्तो मलाई अनुभूति भएको छ। र कृषकहरूलाई साँच्चै इम्पावर गर्ने कुरामा ती सुरुवात गरिएका कार्यक्रमका के कमी कमजोरी भयो तिनलाई हटाउँदै निरन्तरता दियो भने अलिकति कम्तीमा पनि कृषकहरूको।
र यस्तो चोरी भएको ठाउँमा।
उत्पादनमा लाग्ने अनि हैसियत के अरे सीमान्त, अनि यसले अर्को के पनि गर्ने सम्भावना के भने कृषिमा आत्मनिर्भर र स्थानीय अर्थतन्त्र। राज्यले केही गर्छ कि स्थानीय तहले केही क्षेत्रको वर्तमान अवस्था हुन्छ ल्याउने वितरण गर्ने, त्यसबाट आउटपुट के आयो त? वितरण गरियो हाम्रो, त्यसबाट किसानको उत्पादन लागतमा पुग्यो। आज त्यसको अवस्था यो सारा काट्ने मेसिन देखाएको थिएँ है। विभिन्न बाली बगैँचा क्षेत्रबाट के फरक ल्यायो यसले? यी यस्ता कुराहरू विस्थापित भए। कृषि प्राविधिक खाँचोमा स्थानीय उत्पादनको प्रयोगमा प्रयोग गर्नुपर्ने। यो महोत्सव रमाइलो मेला मात्रै सीमित नराखी यो
देख्दा लाग्छ हाम्रो नजिकको सरकार, स्थानीय सरकार र निजी क्षेत्र अबको दिनमा यो हामी कता कता हाम्रो पथ कता जाँदैछ, हामी कता ओरिएन्टेड हुँदैछौँ, यो पनि।
र दिएका बिउ बिजन पनि उम्रे उम्रेनन्, कसैको अनुगमन छैन।
सिर्जना गर्न सकिन्छ। यो।
बुझ्न पनि पाइयो, यस्ता कार्यक्रमहरू भएको पनि रहेछ। तर निजी संस्थाको एउटा अङ्ग हामी हौँ, त्यो अङ्गलाई अहिलेसम्म थाहा छैन।
त्यो तपाईँहरूले गरिरहेका कार्यक्रमहरू मलाई के जानकारी छ भने, मैले के बुझ्दछु भने त्यस्ता कार्यक्रमहरू हामीले पनि जानकारी हुनुपर्छ। यो पनि व्यावसायिक कृषिको सम्बन्धी कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँहरूले हामीले जानकारी पाउँदा अझ उत्तम हुन्छ। जानकारी पाउनै पर्छ भन्ने अनिवार्य त नहोला, तर पाउँदा अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ। कहीँ कतै त्यहाँ पनि हामी चुक्यौँ कि उही तपाईँहरूले भने जस्तो फेरि अर्थको अनर्थ हुन लाग्थ्यो। के अरे कस्तो कार्यक्रम भन्नुभयो र तपाईँहरूले कर्मकाण्डी कार्यक्रम, हामीले पनि तपाईँहरूको कार्यक्रम कर्मकाण्डी भन्ने हो कि त्यसरी भन्दै गर्दाखेरि ए यो दोहोरी पनि नखेल्यौँ जस्तो लाग्छ। तर स्थानीय सरकारले जे जति कार्यहरू गरेको छ अत्यन्त चाहिँ सराहनीय कार्यहरू पनि छ, सम्पूर्ण कार्यहरू चाहिँ गलत पनि छैनन्। तर कहीँ कतै कार्य गर्दै गर्दाखेरि अहिले बिउको कुराहरू आयो, धेरै साथीहरूले बिउकै कुरालाई उदाहरण ल्याउनु भयो, त्यहाँ सरकारले आफैले पनि त्यो गलत भएको छ भनेको छ। त्यसलाई चाहिँ पक्कै पनि सुधार्नेछ। भोलिका दिनमा सरकार र हाम्रो चाहिँ हातेमालो रहनेछ र कृषकको हकमा हामी हदैसम्म लाग्नेछौँ। भोलिका दिनमा पनि पूर्ववक्ता साथीहरूले भने जस्तै यसै गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि एउटा लाई जोडेर चाहिँ कार्यक्रम गरियोस् भन्नुभएको छ। यो मेला अवधिभित्र त हामी सक्दैनौँ होला, तर मेला पश्चात हामीले एउटा जमर्को गर्नेछौँ। तपाईँहरूसितै नै सहकार्य गरेर त्यो कार्यक्रमहरूलाई पनि जोड्ने मैले एउटा चाहिँ बाचा पनि गर्न चाहन्छु। वातावरण कस्तो रहनेछ त्यहाँ यहाँहरूसित नै म सहकार्य गर्नेछु र राजनीतिक दलका अग्रजहरूसित पनि मैले अनुरोध गर्नेछु। उहाँहरूको नै सल्लाह अनुसारले नै अगाडि बढ्नेछ। तपाईँहरूकै हकहितमा काम गर्ने भनेर तपाईँहरूले ल्याउनु भयो भने तपाईँलाई चाहिने अब औजारहरू उपलब्ध गराउनु त हाम्रो सामर्थ्यले नभ्याउला अहिले त्यस्ता चाहिँ ठुल्ठुला सामग्रीहरू, तर ट्रेनिङहरू उपलब्ध गराउन हामी सक्छौँ। तपाईँहरूले यदि भन्नुभयो भने विभिन्न अब पशुपालकहरू अथवा चाहिँ अन्य कृषकहरूको हकमा हामी चाहिँ ट्रेनिङहरू उपलब्ध गराउन सक्छौँ। त्यो चाहिँ अब फेरि कृषि सञ्जाल पनि रहेछ, सञ्जालसित जोडिँदाखेरि हामीलाई सजिलो पनि हुन्छ। अनि कति कृषकहरू हुनुहुन्छ, हामीले थाहा पाएअनुसार र नगरपालिकाको रेकर्ड अनुसारले 140 जना कृषकहरूको चाहिँ त्यहाँ रेकर्ड रहेछ र त्यो 140 जनालाई नै हामीले फोन लगाएका छौँ। कतिपयको फोन लागेन, त्यो अलग बाटो हो, तर हामीले 140को 139 जना पनि होइन, 40 जनालाई फोन गरेका छौँ र उपस्थितिको हकमा पनि राम्रै उपस्थित हुनुभएको छ। हामी अत्यन्त हर्षित छौँ। सानो सूचनालाई पनि आधार मानेर यहाँहरू उपस्थित हुनुभएको छ। म सम्पूर्णप्रति धन्यवाद पनि दिन चाहन्छु। भोलिका दिनमा पनि यी र यस्तै कार्यक्रमहरू हुँदै गर्दा र यहाँहरूले ल्याउनुभएका समस्याहरूलाई निवारण गर्ने शक्ति पनि हामीमा आओस् र यहाँहरूसित सधैँ जोडिने अवसर पनि मिलिरहोस्।